नमो नमः, जयाय नमो नमः, स्वाहायै नमो नमः, स्वधायै नमो नमः, रिष्टै नमो नमः, पुष्टै नमो नमः, तुष्टै नमो नमः। आत्मनः पुष्पं गौरी पद्मा सची मेधा सावित्री विजया जया देवसेना स्वाहा स्वधा मातरु लोकमातर ऋष्टि पुष्टि तथा तुष्टि आत्मना कुलदेवता गणेशी नदिका येता विद्यो पूज्याश्च षोडशः। सूर्याय नमो नमः। आवाहनं समर्पयामि, अर्घ्यं समर्पयामि। मुखे आत्मनिं जलं समर्पयामि। सूर्याय नमः नमो नमः। आत्मनिं जलं समर्पयामि। पयपच्चामनं समर्पयामि। शुद्ध बाल सर्वशुद्ध बालो मणिपाल तस्मिनाति कृताक्षणात् बृहस्पति रुद्राय नमः। विलिप्तानवरूपा पार्जन्याः। पुष्पले नमस्कार गर्नु। भवन्तु सूर्य सौरमतिन्दुरुच्च पदवीं मङ्गलं मङ्गलं सत्पत्तिं बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसरि राहोर्पानमः। ॐ शिक्षादि ब्रह्मपर्यन्तं वास्तुपतये नमो नमः। तदस्वेदापदग्ने संयोस्मभ्यमिदमस्तु शास्त्रो। श्री परमात्मने नमो नमः। पुष्पद्रोण। ॐ चन्दन अक्षता पुष्प गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि। नमस्करोमि। शिक्षादि ब्रह्मजलादि ताम्बूलं पुङ्गीफलं दक्षिणाद्रव्यं समर्पयामि। दक्षिणाद्रव्यान्ति पुष्पं समर्पयामि। नमस्करोमि। शिक्षा पुरुषं महान्तम् आदित्यवर्णं तमसस्तु वारि सर्वाणि भूतानि तदेव सुनन्दाय नमो नमः। चन्द्राय नमो नमः। प्रचण्डाय नमो नमः। धूपं दीपं नैवेद्यं निवेदयामि। नैवेद्यान्ते आत्मनियं जलम्, आत्मनियं ताम्बूलं पुङ्गीफलं दक्षिणाद्रव्यान्ति पुष्पं वस्त्रोपवस्त्रं यज्ञोपवीतं दुर्वाङ्कुरां समर्पयामि। नमस्करोमि। श्रीकृष्णदेवं मूलनरकविदं वेदवेदान्तवेद्यं लोके भक्तिप्रसिद्धं अनुभूतिहेतु पुष्पं समर्पयामि। नमस्करोमि। परमात्मने नमो नमः। ॐ गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि। नमस्करोमि। श्री परमात्मने नमो नमः। पुष्पं न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। ध्यानार्थ पुष्पं कुबेराय नमः। आवाहनं समर्पयामि। कुबेराय आसनं समर्पयामि। कुबेराय नमो नमः। पादयोपासनं समर्पयामि। कुबेराय नमो नमः। हस्तैरर्घ्यं समर्पयामि। कुबेराय नमो नमः। ॐ श्री परमात्मने नमो नमः। सर्वोत्तरार्थे पञ्चामृत स्नानार्थे शुद्धोदक स्नानं समर्पयामि। सर्वोत्तरार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। श्री परमात्मने नमो नमः। सर्वतोभद्रमण्डलस्थापित देवीदेवताभ्यो नमो नमः। निजमात्मनिदं रूपभेदं शिवतते तथाय दीनधर्मपदने मूर्तिमेभ्य प्रातिष्ठताय पुरुषाय नमः परस्मै। सोऽयं सुकोपतिकरूपसमाय कृष्णाय निसज्जेन लोप्रजाननमे यदद्व दृश्यात् भक्तकरुणेन विलूकनेन यच्छ्रीनिकेतममलं क्षिपतारविन्दौ। एतावानस्य महिमा तु जायांश्च पूर्गा पादोश्च विश्वभूतानि त्रिपादशमृतं दिवि त्रिपादूर्धौजत्पुरुका हाभवत् पुनः ततो विक्रम व्यक्रामत्शासननशने ततो विराट जायत विराजति पूर्ग स जातो अत्यरिच तपश्चात् भुविमथो पुर तस्मात् जन्याति सर्वभूतरिच सामानि जनिरि छन्दागुंसि जनिरि तस्मात् तस्मात् जायत तस्मात्।
सप्ताशासन परिगति सप्तसमितकृताः दीवादनधर्मादरं पुरुकं पशुपत्यनी नजन्यभजन्त दीवास्तानि धर्माणि प्रथमताग्रे तस्य त्वस्प्रापित तद्रूपमिति तमर्थस्य दीपतमाचानमग्निवीराहमित्तं पुरुकमात्मादितवणं तपसा मयि ऋतं ब्राह्मणजनयन्तु दीपा अग्नितदपूर्वं जस्ते ब्राह्मण नक्षत्राणि रूपमसि रूप्यात्मविष्णिगाण मुम्बैगाण सर्वलोक श्री परमात्मने नमो नमः।
घाम छाया जस्तो जीवनमा प्रभु बिना कोही छैन। एक बारको जुनीमा आफूले लानु केही छैन। घाम छाया जस्तो जीवनमा प्रभु बिना कोही छैन। एक बारको जुनीमा आफूले लानु केही छैन। घाम छाया जस्तो जीवनमा।
धूपं आघ्रापयामि, दीपं दर्शयामि।
मानव जुनी भनेको त शीतको थोपा जस्तै हो, केही पलमै हराई जाने इन्द्रेणीको रङ्ग हो।
पुराणं
मानव जुनी भनेको त शीतको थोपा जस्तै हो, केही पलमै हराई जाने इन्द्रेणीको रङ्ग हो। भजौँ नाम हरिको आनन्दी मनले, मृत्यु जित्ने कोही छैन, के गर्छ र धनले, के गर्छ र धनले। घाम छाया जस्तो जीवनमा।
सूर्यरुचिम्बराभरणयं कर्पूरखण्डोज्ज्वलं श्वेतस्लगवसनानुलेपनयुतं विद्युद्धृतं कान्तया संविस्तारितदनं प्रसन्नवदनं वन्दे गुरुं सादरम्।
साँझ हो, स्वार्थी मनको कन्दरायो अन्धकारको बोझ हो। मानव चोला भनेको त बिहान पछि साँझ हो, स्वार्थी मनको कन्दरायो अन्धकारको बोझ हो। दियो जलाई घर घरमा पुण्यभागी बनाऊ है, प्राण जान्छ एक दिन पापको डर राखौँ है, पापको डर राखौँ है। घाम छाया जस्तो जीवनमा प्रभु बिना कोही छैन। एक बारको जुनीमा आफूले लानु केही छैन,
वृषवाहन साजे ओम हर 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 महादेव। दो भुज चार चतुर्भुज दस भुजा तीनों रूप निरखता, शंकर जी को रूप निरखता, त्रिभुवन जन मोहे ओम हर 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 महादेव। अक्षमाला प्रणवाक्षर ओम मध्ये ये तीनों एका ओम हर हर महादेव। पूर्ण स्वामी जी की आरती जो कोई नर गावे, शिव प्रेम सहित गावे। कहत शिवानंद स्वामी मन रटत भोलानंद स्वामी, सुख संपत्ति पावे ओम हर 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 महादेव। शंकर भवानी जय जय हर हर शंकर त्वां शरणं, जय जय हर हर शंकर शिव शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। जातो दैत्यबलार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्तं राधया सहितो प्रभो। पुष्पाञ्जलि शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नमनुष्याणां ब्रह्महत्यां व्यपोहति। पुष्पाञ्जलि विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयः सदा सवृतिमण्डलमतीयवर्ति नारायण सरसिजा सनसन्निविष्ट यूरवान् मकरकुण्डलवान् किरीटी। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे ते कारणं वन्दे पन्नगभूषणमृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणी मकाराय नमः शिवाय। शिवाय गौरी वचनाब्जवृन्द सूर्याय दक्षध्वरनाशकाय श्रीनीलकण्ठाय वृषते ध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वान विष्णु सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमो नमः। श्री साम्ब सदा शिवाय नमो नमः। रिद्धि सिद्धियुक्त गणेश जी महाराज को, जगत जननी दुर्गा माता को, जगत साक्षी सूर्य नारायण भगवान को, कैलाशपति उमा शंकर भगवान को, लक्ष्मी नारायण भगवान को, राधावर कृष्णचंद्र भगवान को, सियावर रामचंद्र भगवान को, पवन पुत्र हनुमान को, काशी विश्वनाथ को, राष्ट्रदेव पशुपतिनाथ को, मुक्ति क्षेत्र धाम को, देवघाट धाम को, वराह क्षेत्र धाम को, शताक्षी धाम को, कनकाई धाम को, अर्जुन धारा जलेश्वरी धाम को, सिंहकाली भगवती को, पाथिभरा भगवती को, चारों वेद को, 18 महापुराण को, वैदिक सनातन धर्म को, गौ माता को, धरणी माता को, श्रीमद्भागवत महापुराण को, सप्ताह दिवसीय ज्ञान महायज्ञ को, सुखदेव जी महाराज को, सूत जी महाराज को, व्यास जी महाराज को, परीक्षित जी महाराज को, अपना अपना गुरुदेव को, इष्ट देवता को, कुल देवता को, ग्राम देवता को, स्थान देवता को, वास्तु देवता को, घृतकौशिक गोत्रमा दिवंगत सम्पूर्ण पितृहरूको, घृतकौशिक गोत्रमा दिवंगत सम्पूर्ण पितृहरूको, घृतकौशिक गोत्रमा दिवंगत सम्पूर्ण पितृहरूको, कौटिन्य गोत्रमा दिवंगत सम्पूर्ण पितृहरूको, आज की आनंद को, भक्त और भगवान को प्रेमले भनौँ जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शंभो। ओम अपराध महायज्ञान्तर्गतः चतुर्थ दिवसीय व्रातर्चनान्तर्गत।
रेणुरुचितं गाधुतं विज्ञाय तस्मिन् मृततासु निर्मलं हेमारविन्द पलरेणुभासितं पपोनिकामं निजपुष्करोद्धृते मात्मानमदभिस्नपयते गतक्लमः। स्वपुष्पकरेणु तद्रितशिकाराम्बुवे निर्यापनसंस्तयन्यथा गृहे प्राणघृणीकरेणु करवां चतुर्मदो नातष्टकृच्छ कृपणो जमायया। तरतो वैर्वेद समासहस्रं भगवत महीपति स प्राणयश्चित्रमसन्तमसतावरः। कुतकरण्यं प्रवन्ति मोदितं ग्राहीणपाशे विधातुरादितो प्यां यामि परं परायणो। यकस्तनेषु परिधूतकूदरादे प्रचण्डवेगादविधाततो वृषं पितप्रपन्नं परिपाति यद्व्यया मृत्यु प्रत्यावत्यरणं समीमहे। ॐ जय जय श्रीमद्भागवते महापुराणे पारमहंस संहितायाम् अष्टमस्कन्धे मन्वन्तराणि वर्णनाम गजेन्द्रोपाख्याने द्वितीयोऽधिसवः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्याम नारायण हे मुकुन्द लक्ष्मीपति केशव वासुदेव। ॐ श्री
सब प्राणी को मंगल हो, सब मंगल हो, सब प्राणी को मंगल हो, मंगल हो, सब मंगल हो, सब प्राणी को मंगल हो। सबका घर आँगनमा शान्तिको दीप बलो, सबका घर आँगनमा शान्तिको दीप बलो। मंगल हो, सब मंगल हो, सब प्राणीको मंगल हो, मंगल हो, सब मंगल हो, सब प्राणीको मंगल हो। हरूको आशिष सबलाई प्राप्त भइरहोस्। देवी देवताहरूको आशिष सबलाई प्राप्त भइरहोस्। सबका घर घर भक्ति भावको सुमधुर सङ्गीत बजिरहोस्। सबका घर घर भक्ति भावको सुमधुर सङ्गीत बजिरहोस्, सुमधुर सङ्गीत बजिरहोस्। मंगल हो, सब मंगल होस्, सब प्राणीको मंगल होस्, मंगल हो, सब मंगल होस्, सब प्राणीको मंगल होस्।
कृष्ण कन्हैयालाल को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को जय जय श्री राधे। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। कृष्णातीरे कोकिला केलिकीरे गुञ्जा पुञ्जे देव पुष्पादिगुञ्जे कम्बो ग्रीवो चित्तबाहो चलन्तो राधा कृष्णो मङ्गलं नो भवेता। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय जय श्री राधा रमण प्रभु जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। माता मेरी राधिका, पिता मेरा घनश्याम, इन दोनों के चरणों में कोटि कोटि प्रणाम, कोटि कोटि प्रणाम। ओम श्री पुराण पुरुषोत्तमाय नमः। बोलो भागवत भगवान को
जय जय हो।
परम मंगलमय आनंद कंद भक्तवाञ्छा कल्पतरु विद्युत तडित प्रवाह पीताम्बरधारी श्री राधारमण प्रभु श्याम सुन्दरको साक्षात वाङ्मय मूर्ति स्वरूप श्रीमद् भागवत महापुराणमा नतमस्तक हुँदै मण्डपस्थ आवाहित स्थापित पूजित समस्त देवी देवताहरूका प्रतिमूर्तिमा नमन गर्दै पवित्र माता पिताका दिव्य चरणमा कोटि कोटि वन्दना। घृतकौशिक गोत्रीय समस्त दिवंगत पितृहरूको सद्गतिको कामना गर्दै आयोजना गरिएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा गणेश रूपलाई स्वीकार गरेर वर्णित भएर रहनुभएका आदरणीय गुरुदेव, पवित्र भागवती शब्द ब्रह्मलाई वाचन गरिरहनुहुने आदरणीय पादपूज्य व्यासासीन गुरुचरण, भगवानका श्रुति मधुर नामहरूलाई ताल एवं सङ्गीतबद्ध गरेर मुक्त कण्ठद्वारा गान गरिरहनुहुने आदरणीय सङ्गीतकार मित्रज्यूहरू, हाम्रो यस आवाजलाई प्रसारण गर्नका निमित्त अत्यन्त ठुलो सहयोगी भूमिका निर्वाह गरिरहनुहुने आदरणीय सूर्य साउन्ड सिस्टमका ध्वनि संयन्त्रक मित्रज्यू, पवित्र व्यासासनको समीपमा स्व स्थानमा शान्त स्वरूपलाई धारण गरेर विराजमान हुनुभएकी आदरणीयमयी ममतामयी स्नेहमयी भक्तिमयी मातृशक्ति माता तथा दिदीबहिनीहरू, आदरणीय भावमय विशाल हृदय पितृभक्त पिता तथा दाजुभाइहरू, समस्त समवयस्क मित्रहरू, समस्त विद्वत मण्डली, समस्त गुरुजन, समस्त कर्ता परिवार एवं समस्त उपस्थित भगवत चरणानुरागी सज्जनले घृतकौशी गोत्रमा आबद्ध भएर संसारमा रहन्जेल सदा सर्वदा सत्कर्म सद्धर्मलाई शिरोधार्य गरेर आफ्ना सन्ततिहरूलाई अनन्य सन्मार्ग प्रशस्त गराएर भगवानको सानिध्यता प्राप्तिका निमित्त महाप्रयाणको यात्रालाई स्वीकार गरेर अगाडि बढ्नुभएका पितृपितामह प्रपितामह मोतीलाल, श्रीनारायण एवं महादेवी, लीलाचक्र एवं मनमाया, मावलतर्फ कौडिन्य गोत्रीय मातामह प्रमातामह वृद्ध प्रमातामह अग्निधर एवं सीता, देवीचरण एवं इन्द्रकला, श्रीकृष्ण एवं महेश्वरा, ज्येष्ठ कनिष्ठ पितृहरू रविलाल एवं पद्मावती, रङ्गलाल एवं रणमाया, शिवलाल, होमनाथ, हेमसागर एवं टुका, नन्दलाल एवं लोकमाया, भ्राता धाताराम, पुण्यप्रसाद, जगन्नाथ एवं हरिमाया, मातुल कौडिन्य गोत्रीय मुकुन्द, सपत्नी चन्द्रकला, मार्कण्डेय एवं मनमाया, पितृस्वसा वत्सगोत्रीय चन्द्रकला एवं छविला, अत्रिगोत्रीय जयन्ता एवं भद्रनारायण, कौडिन्य गोत्रीय नन्दमाया एवं अनन्तराम, हिमकला एवं महानन्द, अत्रिगोत्रीय कौशिला एवं देवीचरण, वत्सगोत्रीय कृष्णमाया एवं भीमलाल, ऋतकौशिक गोत्रीय जालपा, मातृस्वसा अत्रिगोत्रीय महेश्वरा एवं धर्मानन्द, श्वसुर आत्रेय गोत्रीय खगेश्वर, काश्यप गोत्रीय दाताराम, सपत्नी खिन्नमाया, गायत्री गुरु आत्रेय गोत्रीय भद्रनारायण, परबन्धु अनन्तराम लगायत हामीले नाम उच्चारण गरेका, नाम उच्चारण हुनबाट छुट्नुभएका जति पनि ज्ञात अज्ञात दिवंगत पितृहरू हुनुहुन्छ, उहाँहरू सबैले सद्गतिलाई प्राप्त गर्न सक्नुहोस् भन्ने दिव्य कामनालाई लिएर आयोजना गरिएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको मुख्य कर्ताका रूपमा माता मन्दोदरा नेपाल, छोरा बुहारीहरू चुडामणि एवं लीला तथा लक्ष्मी देवी नेपाल, देवनारायण एवं पुष्पा नेपाल, छोरी ज्वाइँहरू गङ्गा एवं चन्द्रप्रसाद कोइराला, गायत्रा एवं तुलसीराम पौडेल, यशोदा एवं फणिन्द्र पराजुली, नाति नातिनी बुहारीहरू रुद्र एवं शारदा, प्रेम एवं मेनुका, रमेश एवं रसा, दीपक एवं सङ्गीता, राजन एवं इन्दिरा नेपाल, चेतन एवं दुर्गा, भक्ति एवं मुना, हरि एवं चेतना, हेम एवं सीता कोइराला, मुक्ति एवं तिला पौडेल, राजन एवं सुषमा पौडेल, नातिनी नातिनी ज्वाइँहरू उषा गुरागाई, लीला एवं मोहन खतिवडा, सीता एवं भोजराज काफ्ले, गीता एवं भीष्म खतिवडा, मैया एवं खेमलाल घिमिरे, प्रार्थना तथा प्रशंसा पराजुली, पनाति पनातिनाहरू प्रजिना, अभिषेक, अविनाश, प्रवेश, रिदम, रिहाज, रोहिना, पुष्पा एवं विमल नेपाल, पुष्कर गुरागाई, जीवन निर्देशन तथा निर्मण कोइराला, भावना एवं कुमार पोखरेल, पूजा तथा पूनम कोइराला, जेबिस काफ्ले, रेजिना तथा रोजल कोइराला, खुसबु खुसमन, आरसु पौडेल, प्रविशन ज्ञानेन्द्र, रुबिना, रविन खतिवडा, मनिषा घिमिरे, जनाती विपुल नेपाल लगायत समस्त इष्टमित्र, छरछिमेक, कुल कुटुम्ब, बन्धुबान्धवहरूले युक्त भएर आयोजना गरिएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी चतुर्थ दिवसीय प्रथम सत्रमा उपस्थित छौँ। यो सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं वन्दना छ। सबैजना शान्त भएर स्वस्थ स्थानमा आसीन हुनुहुनेछ। अब हामी केही क्षण भागवतका दिव्य प्रकरणलाई श्रवण गर्नेछौँ। भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको। हिजोका दिव्य प्रकरणमा हामीले भगवानका अनन्य भक्त प्रहलादको चरित्रलाई श्रवण गर्यौँ। प्रहलादले बाल्य अवस्थादेखि नै भगवानको दिव्य भक्ति गर्नुभयो। अन्तिममा भगवान नृसिंहले दर्शन दिनुभयो, हिरण्यकश्यपुको वध भयो, प्रहलादजीले राज्याभिषेकलाई स्वीकार गर्नुभयो। यो दिव्य प्रकरणलाई श्रवण गर्यौँ। अगाडि मानव धर्म, स्त्री धर्म, वर्णाश्रम धर्महरूलाई श्रवण गर्दै गर्दै सप्तम स्कन्धलाई पूर्ण गर्यौँ। आज हामी अष्टम स्कन्धबाट प्रारम्भ गरिरहेका छौँ। आज हाम्रो यो गृह प्राङ्गण गोकुल बन्नेछ। हिजो हामीले यहाँहरूलाई जानकारी गरायौँ, परब्रह्म परमात्मा भगवान श्रीकृष्णको आज प्राकट्य हुनेछ। भरे मध्याह्न उत्तरको समयमा आउनुहोस्, योभन्दा अगाडिका दिव्य प्रकरणलाई श्रवण गर्दै गर्दै अगाडि बढौँ। हामी अष्टम स्कन्धमा छौँ। श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धमा जम्मा 24वटा अध्यायहरू रहेका छन्। यी अध्यायहरूमा परब्रह्म परमात्मा भगवान श्री हरिले कस्ता कस्ता प्रकारका कुन कुन मनुको पालामा कस्तो कस्तो स्वरूपलाई धारण गरेर संसारमा आएर पृथ्वीको भारलाई हल्का बनाउनु भयो, यो दिव्य प्रकरण रहेको छ। सनकादि मुनीश्वरहरूलाई सुतजी महामुनि यो दिव्य प्रकरण नैमिषारण्यमा बताउँदै हुनुहुन्छ। राजा परीक्षितलाई सुखदेव मुनि यो दिव्य प्रकरण गङ्गाजीको तटमा बताइरहनु भएको छ। यही प्रकरणलाई हामी यहाँ बसेर श्रवण गरिरहेका छौँ। सद्गुरु सुखदेव बताइरहनु भएको छ, हे राजन, वनवोस्मिन् व्यतीतासट कल्पे स्वयंभुवादया आद्यस्ते कथितो यत्र देवादीनां च सम्भव। हे राजन, अहिलेको मनुको पालासम्ममा स्वयम्भूवादी गरेका छवटा मनुहरू व्यतीत भइसके। कस्ता कस्ता मनुका पालामा भगवानले कस्तो कस्तो स्वरूपलाई धारण गरेर आउनुभयो, यो प्रकरण म तपाईँलाई बताउँदछु। सुखदेव मुनि बताउन लाग्नुभयो, जुन श्राद्धदेव मनु हुन्, यिनले गएर संसारमा आएका जति पनि व्यक्तिहरू छन् ती व्यक्तिले सद्गति प्राप्त गर्न सकुन् भन्ने दिव्य भावनाले कर्म गरे। संसारको सबैभन्दा प्रथम मनु, जसलाई स्वयम्भू मनु भनेर बताइन्छ, स्वयम्भू मनुले आएर भगवानको दिव्य भक्ति गर्दै गरेको अवस्थामा, ध्यान गरेर बसेको अवस्थामा कैयौँ प्रकारका असुरहरू आए। यिनलाई विनाश गर्नका निमित्त भगवानले यस अवस्थामा तुरुन्त यज्ञ स्वरूपलाई धारण गर्नुभयो, उनको रक्षा गर्नुभयो। यो भगवानको प्रथम स्वरूप हो भनेर बताइन्छ। दोस्रो मनु स्वारोचिष नाम गरेका भई उनका अग्नि, द्युमन, सुसेन आदि गरेका पुत्र भई रोचन नाम गरेका इन्द्रले स्वर्गको राज्यलाई सञ्चालन गरे। तुषित आदि गरेका सप्तर्षिहरू भई परब्रह्म परमात्माले यहाँ विभू स्वरूपलाई धारण गरेर संसारको भारलाई हल्का बनाउने प्रयत्न गर्नुभयो। 88,000 ऋषि महर्षिहरूलाई अन्वेक्षकी शिक्षाको दिव्य उपदेश प्रदान गर्नुभयो। तेस्रो मनु प्रियव्रतका पुत्र उत्तम नाम गरेका भए। यिनका पवन, सृञ्जय, यज्ञ, होत्र आदि गरेका पुत्रहरू भए। वशिष्ठ आदि गरेका सप्तर्षिहरू भए। यहाँ परब्रह्म परमात्माले सत्यशील नामले युक्त भएर संसारको भारलाई हरण गर्नुभयो। चौथो मनुको पालामा उनै उत्तमका भाइ तामस नाम गरेका मनु भए। उनका पृथु, ख्यातिनर, केतु आदि गरेका 10 जना पुत्रहरू भए। ज्योतिधर्म आदि गरेका सप्तर्षिहरू भए। यस अवस्थामा परब्रह्म परमात्माले जतिखेर जलमा क्रीडा गर्नका निमित्त गएको गजेन्द्रलाई ग्राहले पाउमा समाएर डुबाउने प्रयत्न गर्यो, हरि स्वरूपलाई धारण गरेर आउनुभयो, उसको उद्धार गर्नुभयो। यो दिव्य प्रकरण बताउनुहुन्छ। राजा परीक्षित सोध्न लाग्नुभयो, गुरुदेव त्यो गजेन्द्र को थियो? त्यो गजेन्द्र के का निमित्त जलमा गएको थियो? गजेन्द्रलाई पकड्नेवाला ग्राह कस्तो प्रकारको थियो? यो वृत्तान्त मलाई विस्तारपूर्वक श्रवण गराइदिनुहोस् भनेर जब राजाले सोध्न लाग्नुभयो, सद्गुरु शुकदेव महामुनि बताइरहनु भएको छ, राजन, एउटा त्रिकूट नाम गरेको पर्वत छ। त्रिकूट नाम गरेको पर्वत ठुला अग्ला अग्ला तीनवटा चुचुराले युक्त भएको यो पहाडको फेदीमा अत्यन्त विशाल जङ्गल छ। यो जङ्गलमा कैयौँ प्रकारका जीवहरू रहने गर्दछन्। यसै जङ्गलमा कैयौँ प्रकारका हात्तीहरू पनि बसोबास गर्ने गर्दछन्। यी हात्तीहरूमध्येमा प्रमुख बनाएर गजेन्द्रलाई राखिएको छ। हात्तीको राजा भनेर गजेन्द्रलाई बताइन्छ। गजानाम इन्द्र इति गजेन्द्र, हात्तीको राजा भएका कारणले गर्दा यिनलाई गजेन्द्र भनिन्छ। गजेन्द्र एक दिन जब अत्यन्त गर्मीको समय भयो, जलमा गएर स्नान गर्नु पर्यो, जलमा क्रीडा गर्नु पर्यो भनेर आफ्ना परिवारका सदस्यलाई लिएर सरोवरमा स्नान गर्नका निमित्त भनेर प्रस्थान गरे। हात्तीहरूले एक आपसमा एउटाले अर्कालाई, अर्काले अर्कालाई मिची मिची स्नान गर्न लागे। एउटाले आफ्नो सुँडद्वारा पानी उगाएर अर्कोलाई खन्याउँछ, अर्कोले अर्कोलाई खन्याउँछ। आनन्दपूर्वक जल क्रीडा गरिरहेका छन्। यिनीहरू यति धेरै खुसी मनाइरहेका छन्। यसै अवस्थामा आज गजेन्द्रको पाउमा एउटा ग्राहले समायो, पानीभित्र डुबाउने प्रयत्न गर्न लाग्यो। ग्राहले जब गजेन्द्रको पाउमा समाएर तान्न लाग्यो, गजेन्द्रले बारम्बार निक्लिने प्रयत्न गरे, सकेनन्। धेरै लामो समय व्यतीत भयो, तर पनि बाहिर आउन सकेनन्। यो ग्राह, यो गोही बारम्बार हात्तीको पाउमा समाएर तानिरहेको छ डुबाउनलाई। आज यिनले आफ्ना परिवारका सदस्यलाई बताउन लागे। गजेन्द्रकी पत्नी, गजेन्द्रको छोरा छोरी जति पनि थिए सबैजना गई सुँडमा सुँड मिलाएर आज गजेन्द्रलाई जलबाट बाहिर निकाल्ने प्रयत्न गरे। यिनीहरूले पनि सकेनन्। गजेन्द्रलाई आज ग्राहले जलभित्र डुबाउन लाग्यो। जब गजेन्द्र डुब्न लागे, यिनका परिवारका सदस्यले जति प्रयत्न गरे पनि बाहिर निकाल्न सकेनन्। आज परिवारका सदस्यले सल्लाह गर्न लागे, अब यो ग्राहले गजेन्द्रलाई पानीमा डुबाउनेछ अनि उसलाई आफ्नो आहार बनाउनेछ, तत्पश्चात हाम्रो पालो आउनेछ। त्यसैले बरु यहाँ नबसौँ, यहाँबाट भागौँ भने आज गजेन्द्रकी पत्नी, गजेन्द्रका छोरा, गजेन्द्रकी छोरी, गजेन्द्रका परिवारका अन्य सदस्यहरू जो जो जति पनि त्यहाँ थिए सबैजना गजेन्द्रलाई यस अवस्थामा त्यहीँ परित्याग गरेर गए। गजेन्द्रलाई आज जो यो दुःखको घडीमा प्राण सङ्कटमा परेको बेला सबैले परित्याग गरेर गए। आज भगवानको दिव्य चरणको भक्तिलाई प्राप्त गरे। संसारको सम्बन्ध वास्तवमा केही रहेनछ। आज मैले मेरी पत्नीका निमित्त भनेर यति लामो समय व्यतीत गरेँ, मेरा छोराछोरीको पालन पोषणका निमित्त भनेर यति लामो समय खर्च गरेँ, तर आज म सङ्कटमा परेँ, मेरो प्राण सङ्कटमा पर्यो, म मर्न लागिरहेको छु। यस अवस्थामा मेरी प्राणभन्दा प्यारी पत्नीले मलाई परित्याग गरे, मेरा प्राणभन्दा प्यारा छोराछोरीले मलाई परित्याग गरे, म पानीमा डुब्न लागिसकेँ। संसारमा कुनै पनि सम्बन्ध सदा सर्वदाका निमित्त स्थायी होइन रहेछन्, स्वार्थले युक्त रहेछन्। त्यसैले अब म उनै भगवानको शरणमा जानु पर्यो, गजेन्द्रले विचार गर्न लाग्यो। त्यस कारणले गर्दा संसारमा रहेका व्यक्तिहरूलाई हामी बन्धु बान्धव भन्ने गर्दछौँ। कस्ता प्रकारका व्यक्तिलाई बन्धु भनिन्छ, कस्ता प्रकारका व्यक्तिलाई बान्धव भनिन्छ। हामी भन्ने गर्दछौँ कुनै पनि व्यक्तिको मृत्यु भयो, मेरो त 10 दिने दाजुभाइको मृत्यु भएको छ, अनि त्यहाँ बन्धु मरेको छ जानुपर्छ भन्छौँ।
अलिनो खाएर बस्छौँ। वास्तवमा बन्धु कतिखेर हुन्छ? हामीलाई नीतिशास्त्रले बताउने गर्दछ, बन्धुले रोचन नाम गरेका इन्द्रले स्वर्गको राज्यलाई सञ्चालन गरे। तुषित आदि गरेका सप्तर्षिहरू भई परब्रह्म परमात्माले यहाँ विभू स्वरूपलाई धारण गरेर संसारको भारलाई हल्का बनाउने प्रयत्न गर्नुभयो। 88,000 ऋषि महर्षिहरूलाई अन्वेक्षकी शिक्षाको दिव्य उपदेश प्रदान गर्नुभयो। तेस्रो मनु प्रियव्रतका पुत्र उत्तम नाम गरेका भई यिनका पवन, सृञ्जय, यज्ञ, होत्रा आदि गरेका पुत्रहरू भई वशिष्ठ आदि गरेका सप्तर्षिहरू भई यहाँ परब्रह्म परमात्माले सत्यशील नामले युक्त भएर संसारको भारलाई हरण गर्नुभयो। चौथो मनुको पालामा उनै उत्तमका भाइ तामस नाम गरेका मनु भई उनका पृथु, ख्यातिनर, केतु आदि गरेका 10 जना पुत्रहरू भई ज्योतिधर्म आदि गरेका सप्तर्षिहरू भई यस अवस्थामा परब्रह्म परमात्माले जतिखेर जलमा क्रीडा गर्नका निमित्त गएको गजेन्द्रलाई ग्राहले पाउमा समाएर डुबाउने प्रयत्न गर्यो, हरि स्वरूपलाई धारण गरेर आउनुभयो, उसको उद्धार गर्नुभयो। यो दिव्य प्रकरण बताउनुहुन्छ। राजा परीक्षित सोध्न लाग्नुभयो, गुरुदेव त्यो गजेन्द्र को थियो? त्यो गजेन्द्र के का निमित्त जलमा गएको थियो? गजेन्द्रलाई पकड्नेवाला ग्राह कस्तो प्रकारको थियो? यो वृत्तान्त मलाई विस्तारपूर्वक श्रवण गराइदिनुहोस् भनेर जब राजाले सोध्न लाग्नुभयो, सद्गुरु शुकदेव महामुनि बताइरहनु भएको छ, राजन एउटा त्रिकूट नाम गरेको पर्वत छ। त्रिकूट नाम गरेको पर्वत ठुला अग्ला अग्ला तीनवटा चुचुराले युक्त भएको यो पहाडको फेदीमा अत्यन्त विशाल जङ्गल छ। यो जङ्गलमा कैयौँ प्रकारका जीवहरू रहने गर्दछन्। यसै जङ्गलमा कैयौँ प्रकारका हात्तीहरू पनि बसोबास गर्ने गर्दछन्। यी हात्तीहरूमध्येमा प्रमुख बनाएर गजेन्द्रलाई राखिएको छ। हात्तीको राजा भनेर गजेन्द्रलाई बताइन्छ। गजानाम इन्द्र इति गजेन्द्र, हात्तीको राजा भएका कारणले गर्दा यिनलाई गजेन्द्र भनिन्छ। गजेन्द्र एक दिन जब अत्यन्त गर्मीको समय भयो, जलमा गएर स्नान गर्नु पर्यो, जलमा क्रीडा गर्नु पर्यो भनेर आफ्ना परिवारका सदस्यलाई लिएर सरोवरमा स्नान गर्नका निमित्त भनेर प्रस्थान गरे। हात्तीहरूले एक आपसमा एउटाले अर्कालाई, अर्काले अर्कालाई मिची मिची स्नान गर्न लागे। एउटाले आफ्नो सुँडद्वारा पानी उगाएर अर्कोलाई खन्याउँछ, अर्कोले अर्कोलाई खन्याउँछ। आनन्दपूर्वक जल क्रीडा गरिरहेका छन्। यिनीहरू यति धेरै खुसी मनाइरहेका छन्। यसै अवस्थामा आज गजेन्द्रको पाउमा एउटा ग्राहले समायो, पानीभित्र डुबाउने प्रयत्न गर्न लाग्यो। ग्राहले जब गजेन्द्रको पाउमा समाएर तान्न लाग्यो, गजेन्द्रले बारम्बार निक्लिने प्रयत्न गरे, सकेनन्। धेरै लामो समय व्यतीत भयो तर पनि बाहिर आउन सकेनन्। यो ग्राह, यो गोही बारम्बार हात्तीको पाउमा समाएर तानिरहेको छ डुबाउनलाई। आज यिनले आफ्ना परिवारका सदस्यलाई बताउन लागे। गजेन्द्रकी पत्नी, गजेन्द्रको छोरा छोरी जति पनि थिए सबैजना गई सुँडमा सुँड मिलाएर आज गजेन्द्रलाई जलबाट बाहिर निकाल्ने प्रयत्न गरे। यिनीहरूले पनि सकेनन्। गजेन्द्रलाई आज ग्राहले जलभित्र डुबाउन लाग्यो। जब गजेन्द्र डुब्न लागे, यिनका परिवारका सदस्यले जति प्रयत्न गरे पनि बाहिर निकाल्न सकेनन्। आज परिवारका सदस्यले सल्लाह गर्न लागे, अब यो ग्राहले गजेन्द्रलाई पानीमा डुबाउनेछ अनि उसलाई आफ्नो आहार बनाउनेछ, तत्पश्चात हाम्रो पालो आउनेछ। त्यसैले बरु यहाँ नबसौँ, यहाँबाट भागौँ भने आज गजेन्द्रकी पत्नी, गजेन्द्रका छोरा, गजेन्द्रकी छोरी, गजेन्द्रका परिवारका अन्य सदस्यहरू जो जो जति पनि त्यहाँ थिए सबैजना गजेन्द्रलाई यस अवस्थामा त्यहीँ परित्याग गरेर गए। गजेन्द्रलाई आज जो यो दुःखको घडीमा प्राण सङ्कटमा परेको बेला सबैले परित्याग गरेर गए। आज भगवानको दिव्य चरणको भक्तिलाई प्राप्त गरे। संसारको सम्बन्ध वास्तवमा केही रहेनछ। आज मैले मेरी पत्नीका निमित्त भनेर यति लामो समय व्यतीत गरेँ, मेरा छोराछोरीको पालन पोषणका निमित्त भनेर यति लामो समय खर्च गरेँ, तर आज म सङ्कटमा परेँ, मेरो प्राण सङ्कटमा पर्यो, म मर्न लागिरहेको छु। यस अवस्थामा मेरी प्राणभन्दा प्यारी पत्नीले मलाई परित्याग गरे, मेरा प्राणभन्दा प्यारा छोराछोरीले मलाई परित्याग गरे, म पानीमा डुब्न लागिसकेँ। संसारमा कुनै पनि सम्बन्ध सदा सर्वदाका निमित्त स्थायी होइन रहेछन्, स्वार्थले युक्त रहेछ। त्यसैले अब म उनै भगवानको शरणमा जानु पर्यो, गजेन्द्रले विचार गर्न लागे। त्यस कारणले गर्दा संसारमा रहेका व्यक्तिहरूलाई हामी बन्धु बान्धव भन्ने गर्दछौँ। कस्ता प्रकारका व्यक्तिलाई बन्धु भनिन्छ, कस्ता प्रकारका व्यक्तिलाई बान्धव भनिन्छ? हामी भन्ने गर्दछौँ कुनै पनि व्यक्तिको मृत्यु भयो, मेरो त 10 दिने दाजुभाइको मृत्यु भएको छ, अनि त्यहाँ बन्धु मरेको छ जानुपर्छ भन्छौँ, अलिनो खाएर बस्छौँ। वास्तवमा बन्धु कतिखेर हुन्छ? हामीलाई नीतिशास्त्रले बताउने गर्दछ, बन्धुले समुद्रमा फुलिरहेको पवित्र कमलको पुष्प भगवानलाई अर्पण गरे। जब ग्राहले एक झड्का लगायो, आज गजेन्द्रलाई पानीभित्र डुबायो। भगवानले आफ्नो भक्त गजेन्द्रको उत्थान गर्नका निमित्त तुरुन्त हरि स्वरूपलाई धारण गर्नुभयो। मनको भन्दा पनि तीव्र गतिमा आउनुभयो। आफ्नो सुदर्शन चक्रद्वारा ग्राहको वध गर्नुभयो। जुन ग्राहले गजेन्द्रलाई डुबाउँदै थियो उसको पाउमा समाएर पहिले त्यो ग्राहको उद्धार गर्नुभयो। तत्पश्चात गजेन्द्रलाई पानीबाट बाहिर निकाल्नुभयो। त्यसैले गर्दा बताइन्छ परब्रह्म परमात्मा भगवान आफ्नो भक्ति गर्नेवाला व्यक्तिभन्दा आफ्नो भक्तको भक्ति गर्नेवाला व्यक्तिसँग बढी प्रसन्न हुनुहुन्छ। भगवानको भक्ति गर्दैछ गजेन्द्रले, भगवानको भक्त गजेन्द्र, अनि भगवानका भक्त गजेन्द्रको पाउमा समाएर स्मरण गर्दैछ ग्राहले। त्यस कारणले गर्दा पहिले ग्राहको उद्धार गर्नुभयो अनि गजेन्द्रको उद्धार गर्नुभयो। गजेन्द्रलाई बताउनुभयो, जसले यो पवित्र क्षेत्रलाई, जसले गजेन्द्र मोक्षको यो दिव्य प्रकरणलाई पढ्दछ, सुन्दछ, यो क्षेत्रको स्मरण गर्दछ, मेरो शङ्खको, मेरो सुदर्शन चक्रको जसले चिन्तन गर्दछ, त्यो व्यक्तिका समस्त पितृहरूले सद्गतिलाई प्राप्त गर्दछ। जसले गजेन्द्र मोक्षको यो दिव्य प्रकरण आफ्ना मातापिताको श्राद्धका दिन पाठ गर्दछ, उनीहरूका पितृहरूले सद्गतिलाई प्राप्त गर्दछ भनेर फलश्रुतिको बारेमा दिव्य प्रकरण बताउनुहुन्छ। गजेन्द्रको दिव्य प्रकरणलाई हामीले श्रवण गऱ्यौँ। अलिकति विचार गरौँ, गजेन्द्र को हो? कथामा श्रवण गऱ्यौँ हामीले। गजेन्द्र स्नान गर्नका निमित्त सरोवरमा गए, ग्राहले डुबाउने प्रयत्न गर्यो, भगवानले उसको उद्धार गर्नुभयो। गजेन्द्र भनेको हामी सबै गजेन्द्र हो। तपाईँ गजेन्द्र, म गजेन्द्र, हामी सबै गजेन्द्र। गजेन्द्रको समान भएर संसाररूपी सरोवरमा क्रीडा गर्नका निमित्त आयौँ। क्रीडा गर्न आउने क्रममा तेरो मेरो धन सम्पत्ति, बन्धु बान्धव, मेरो आफन्त, मेरो पराई, मेरो मित्र, मेरो शत्रु भन्दै भन्दै यति लामो समय व्यतीत भयो। जीवनको अन्तिम क्षण जब यो संसाररूपी समुद्रमा माया ममतामा डुबेर व्यक्ति चुरुलुम्ब हुन्छ, यस अवस्थामा अन्तिम क्षणमा यदि भगवानको दिव्य शरणलाई ग्रहण गर्न सक्यो व्यक्तिले भने उसले सद्गतिलाई प्राप्त गर्दछ। यो दिव्य प्रकरणलाई श्रवण गर्यो। गजेन्द्र भनेका हामी हौँ, सरोवर भनेको संसार हो, गोही भनेको काल हो। त्यस कारणले गर्दा आज हामी संसाररूपी समुद्रमा खेलिरहेका छौँ। हाम्रो पाउमा समाएर कालरूपी गोहीले हाम्रो खुट्टामा तानिरहेको छ। दिन प्रतिदिन सदा सर्वदा हामीलाई यही पानीमा डुबाउने प्रयत्न गरिरहेको छ। तर हामी मानव हौँ। त्यस कारणले गर्दा हामी यो समुद्र, संसाररूपी समुद्रमा डुब्ने होइन, हामीले माथि उठ्नु पर्दछ। यो दिव्य प्रकरण हामीले गजेन्द्रको उपाख्यानबाट श्रवण गर्यौँ। अगाडि गएर ब्रह्मादि देवी देवताहरूले भगवानको दिव्य प्रार्थना गर्नुभयो। जतिखेर दैत्यहरूले मिलेर समस्त स्वर्गमा आक्रमण गरे, देवताहरूलाई तितर बितर बनाए। यस अवस्थामा देवताहरूसँग गएर ब्रह्माजीले भगवान नारायणको प्रार्थना गर्न लाग्नुभयो। भगवान नारायणले बताउन लाग्नुभयो, हे देवता हो, तिमीहरू स्वर्गमा असुरहरूको कारणले गर्दा अत्यन्त पीडित छौ भने अब असुरहरूको साथमा सन्धि गर्नुपर्दछ। असुरहरूको साथमा सन्धि गर। त्यो सन्धि त्यस्तो प्रकारको गर्नु एउटा सर्प र मुसोको जस्तो होस्। अहि मुसकवद देवा बताइरहनु भएको छ। अरयोपि सन्धिया सति कार्यार्थ गौरवे अहि मूषकवद देवा यर्थस्य पदवीं गते। यदि आफूले हजुर हजुर भन्दाखेरि आफ्नो काम पुरा हुन्छ भने, आफ्नो स्वार्थ पुरा हुन्छ भने शत्रुको अगाडि पनि गएर उसलाई नमस्कार गर्नुपर्दछ। भगवान नारायण सिकाउँदै हुनुहुन्छ। शत्रुलाई पनि गएर तपाईँ त महान हुनुहुन्छ, तपाईँ जस्ता ठुलो को छ र अरू भनेर उसको प्रशंसा गरिदिँदा आफ्नो काम बन्दछ भने शत्रुको सानिध्यतामा पनि व्यक्तिले झुक्नु पर्दछ। बताइरहनु भएको छ। हे देवता हो, अब तिमीहरूले गएर असुरहरूको साथमा सन्धि गर, मित्रता कायम गर। जबसम्म तिमीहरूको स्वार्थ पूर्ण हुँदैन तबसम्म असुरहरूसँग सन्धि गर्नु। जब आफ्नो स्वार्थ पूर्ण हुन्छ अनि तिमीहरू र देवताहरू र असुरहरू आफ्नो आफ्नो स्थानमा फेरि पहिलेकै जस्तै भएर बस्छ। सर्प र मुसोको समान सन्धि गर्नु भनेर देवताले बताउनुभयो। अहि मुसकवत, अहि भनेको सर्प, मुसक भनेको मुसो। सर्प र मुसाले सम्बन्ध कायम गर्दछन् अरे भनेर बताएको छ। सर्प सदा सर्वदा मुसालाई आफ्नो आहार बनाउँछ। जहाँ मुसो भेट्दछ त्यहीँ त्यो मुसालाई टिप्दै खाँदै गर्छ। मुसाले कति लामो समय लगाएर प्वाल बनाउँछ, आफ्नो गुण बनाउँछ, अनि त्यो गुणभित्र सर्प पस्छ। त्यहाँ रहेको मुसोलाई खाएर त्यो मुसाले निर्माण गरेको मुसाको घरलाई आफ्नो बनाउँछ। यस्तो डरलाग्दो शत्रु हो सर्प मुसाका निमित्त। तर पनि एक दिन सर्प एउटा सफेराले सर्पलाई थुनिदियो, परालको ढाकीमा बन्द गरेको छ। सफेरो सर्पलाई थुनेर कहीँ गयो। त्यो ढाकीको वरिपरि केही कनिकाका कणहरू छन्। केही समय पश्चात एउटा मुसो आयो। मुसो आएर ती कनिकाहरू खान लाग्यो। सर्पले भित्रबाट थाहा पायो, आज मेरो जुन आहारा हो त्यो आहार अगाडि आएर विचरण गरिरहेको छ, तर म यहाँभित्र बन्द छु, भोक लागिरहेको छ, म यहाँ बन्द छु, मेरो आहार बाहिर घुमिरहेको छ, अब मैले कुनै न कुनै कर्म गर्नु पर्यो भनेर सर्पले आज ढाकीभित्रबाट मुसोलाई बताइरहेको छ, मुसो मामा, मुसा मामा नमस्कार। सर्पले मुसालाई नमस्कार गर्न लाग्यो अनि बताइरहेको छ, मामा तपाईँ र हामी त मामा भान्जा रहेछौँ, हाम्रो त युगौँ युगदेखिको मामा भान्जाको सम्बन्ध रहेछ, बिचमा आएर कसरी सम्बन्ध बिग्रियो पनि थाहा भएन। मैले आज बल्ल तपाईँ र हाम्रो वास्तविकतालाई पहिचान गरेको छु। सर्पले ढाकीभित्रबाट बताउन लाग्यो।
के र कता गयो केटा?
मुसोले विश्वास गरेन, यो सर्प सदा सर्वदा हाम्रो शत्रु भएर बसेको छ, आज मलाई मामा भन्दैछ, कतै यसको स्वार्थ त होइन। विश्वास गरेन। सर्पले बताउन लाग्यो, मामा तपाईँलाई विश्वास लाग्दैन भने मलाई यहाँबाट बाहिर निकालिदिनुहोस्। हाम्रो जुन सम्बन्ध हो प्राचीन कालदेखि चलेर आएको, यसका बारेमा म तपाईँलाई जानकारी गराउँदैछु। के चाहिँ रहेछ त, साँच्चै हो कि क्या हो सर्पले भनेको? मुसो गयो, मैले कसरी निकाल्ने तिमीलाई बताउन लाग्यो, मामा तपाईँका कति तिखा तिखा दाँत छन्, धारिला दाँत छन्, त्यो दाँतले यो परालको ढाकीलाई पुवाल बनाइदिनुहोस्, म यहाँबाट बाहिर निस्कन्छु अनि हाम्रो सम्बन्ध कायम गरौँ। जब सर्पले बतायो, मुसाले परालको ढाकी काट्न लाग्यो, बिस्तारै बिस्तारै पुवाल बनायो अनि बताउन लाग्यो, भान्जालु यहाँबाट बाहिर निस्क तिमी। जब सर्प बाहिर निस्कियो पुवालबाट, मुसो खुर्र भाग्न लाग्यो। ओहो, यो सर्पको के विश्वास गर्ने, कतै फेरि यसले हामीलाई मार्ने पो हो कि भन्यो। मुसो कुद्न लाग्यो, भाग्न लाग्यो। सर्पले आफ्नो शरीरलाई, आफ्नो शिरलाई बाहिर निकाल्यो अनि विचार गर्न लाग्यो, यत्रो दुःख गरेर आज म बाहिर निक्लिने प्रयत्न गर्दैछु आफ्नो आहार खानका निमित्त, आज यो मुसो यसरी नै भाग्यो मबाट भने कसरी मेरो स्वार्थ पूर्ण होला। सर्पले फेरि बताउन लाग्यो, मामा मामा हेर्नुहोस्, मेरो शिर अलिक सानो छ, शरीर मोटो छ, त्यस कारणले गर्दा यो प्वालबाट शिर चाहिँ निस्क्यो, शरीर बाहिर निस्किन अत्यन्त कठिन भयो। यतापट्टि दाहिनेतिर अलिकति खाइरहेको छ, प्वाल सानो भयो, यसलाई अलिकति बढाइदिनुहोस् न भनेर जब सर्पले बतायो, होला पानी भर्यो, मुसो आयो त्यो प्वाल बढाउनका निमित्त, सर्पलाई बाहिर ल्याउनका निमित्त। जब मुसोले प्वाल बढाउन लाग्यो, सर्पले तुरुन्त त्यो मुसोलाई त्यहीँ आफ्नो आहारा बनायो। यसलाई भनिन्छ शत्रुको सामुमा पनि यदि शत्रुको बढाइ चढाइ गर्दा आफ्नो स्वार्थ पुरा हुन्छ भने उसलाई नमन गर्नुपर्दछ। भगवान बताउँदै हुनुहुन्छ, तिमीहरूले पनि असुरहरूको साथमा यस्तै प्रकारको सन्धि कायम गर। भगवानले सम्झाउनु भयो। देवताहरू गए स्वर्गमा, असुरहरूले स्वर्गको राज्य सञ्चालन गर्दैछन्। गएर आत्मसमर्पण गरे। यस अवस्थामा जब यिनीहरू दुवैजनाले सन्धि कायम गरे, सन्धि कायम गरिसके पश्चात अब हामी कुनै उद्यम गरौँ, पुरुषार्थ गरौँ, सल्लाह गर्न लागे। पुरुषार्थ त गर्ने, तर के गर्ने, सबैले छलफल गर्न लागे। अन्तिममा समुद्र मन्थन गर्ने भनेर निर्णय गरे। समुद्र मन्थन गर्नका निमित्त समुद्रको सान्निध्यतामा सबैजना व्यक्तिहरू पुगे। जति पनि औषधि छन् ती समस्त औषधिहरूलाई, जडीबुटीहरूलाई समुद्रमा राखे। समुद्र मन्थन गर्नका निमित्त मदानीको आवश्यकता पर्यो। मदानी लिएर आयो मन्दराचल नाम गरेको पर्वतलाई गरुडजीले। जब मदानी आयो, यो मदानीमा नेति लाउनु पर्ने भयो। नेति अत्यन्त लामो चाहिने भयो। सबैजना बासुकीको सान्निध्यतामा पुगे। गएर बासुकी नागलाई बताउन लागे, हे नाग देवता, हामी समुद्र मन्थन गर्नेछौँ, तपाईँले आएर नेति बनिदिनुहोस्। जब वासुकीलाई देवता र असुरहरूले नेति बन्ने प्रस्ताव गरे, वासुकी बताइरहेका छन्, समुद्र मन्थन गरेर अमृत प्राप्त गर्ने तिमीहरू, अमृतलाई पान गर्ने तिमीहरू, अनि म व्यर्थमा किन परिश्रम गर्ने, किन मेरो शरीर घोट्ने, म सक्दिनँ, यो गर्दिनँ, वासुकीले बताउन लागे। यस अवस्थामा देवताहरूले बताउन लागे, वासुकी चिन्ता नलिनुहोस्, तपाईँलाई पनि अलिकति अमृत दिनेछौँ हामी, हिँड्नुहोस् न कमसेकम हाम्रो काम गरिदिनुहोस्। जब वासुकीसँग यिनीहरूले प्रार्थना गर्न लागे, आज वासुकी घुस खान पाएपछि पनि आफ्नो शरीरलाई घोट्नका निमित्त तयार भए। हाम्रो त्यस्तै छ नि अवस्था। कर्म गर्दै गर्दै जान्छौँ, सबै प्रक्रिया पूर्ण भइसकेको छ, तर पनि तिम्रो यता मिलेको छैन, उता मिलेको छैन भन्छन् हाम्रा नेपाल सरकारका कर्मचारीहरू, कटाइदिन्छन् त्यत्तिकै हामीले। यसो टेबलभित्रबाट एउटा खाम बाक्लो बाक्लो बनाएर छिराइदियो भने अघि भन्नु पर्दैन थियो, अघि भइहाल्थ्यो नि, अस्ति हुन्थ्यो, यत्रो दिन धाउनु पर्थ्यो। यस्तो अवस्था छ। यो अवस्था देवताकै पालादेखि रहेछ भनेर बताइन्छ। फल भागेन वासुकी, वासुकी तपाईँलाई पनि अलिकति अमृत दिउँला, अब त हिँडिदिनुहोस् भनेर जब बताएको, आज यी वासुकी आफ्नो शरीरलाई घोट्न तयार भए। आए यिनी नेति बन्नका निमित्त मन्दराचल पर्वतको वरिपरि बेरिए। देवता र असुरहरू मिलेर समुद्र मन्थन गर्न लागि बताइरहेका छन् देवताहरूले असुरहरूलाई, जाऊ तिमीहरू सर्पको पुच्छारतिर समाएर तान्नु, हामी सर्पको मुखतिर समाएर तान्नेछौँ। जब देवताले प्रस्ताव गरे असुरहरूलाई, असुरहरू अत्यन्त विचलित भए, ओहो देवता हो, तिमीहरू अत्यन्त स्वार्थी छौ, तिमी र हामीमा के फरक छ, एउटै पिताका सन्तान हौ हामी, मात्र माता फरक फरक हुनुहुन्छ, पिता एउटै हुनुहुन्छ। तिमीहरू चाहिँ सर्पको मुखतिर समाउने, हामी चाहिँ त्यो अमङ्गल पुच्छरतिर समाउनु पर्ने, हामी बस्दैनौँ पुच्छरतिर, हामी शिरतिर समाएर तान्छौँ। जब असुरहरूले बताए, देवताले पनि चाहेको यही थियो। यिनीहरूले असुरहरूलाई मुक्ति र स्थान प्रदान गरे सर्पको। देवताहरू पुच्छरतिर समाएर अब समुद्र मन्थन गर्न लागे। बिस्तारै बिस्तारै समुद्र मन्थन हुन लाग्यो। सर्पको मुखमा विष रहेको हुन्छ, पुच्छरमा अमृत हुन्छ भनेर बताइन्छ। त्यसैले जब समुद्र मन्थन गर्न लाग्यो, वासुकी नागको शरीर अत्यन्त धेरै रगेटिन लाग्यो। वासुकी नागले विषको अत्यन्त ज्वाला आफ्नो मुखबाट उकल्न लागे। समय व्यतीत हुँदै हुँदै गयो। समुद्र मन्थन गर्दै गर्दै जाने क्रममा समुद्रको तल मदानीको आधार केही नभएका कारणले गर्दा मदानी डुब्न लाग्यो जलभित्र। सबैजना भगवानको शरणमा परे। भगवानले तुरुन्त कछुवाको स्वरूपलाई धारण गर्नुभयो र अवतीर्ण हुनुभयो। कच्छप भगवानको कछुवाको स्वरूपलाई धारण गरेर आएर आफ्नो पिठ्यौमाथि समुद्रलाई धारण गर्नुभयो, मदानीलाई धारण गर्नुभयो। देवताहरूले जब समुद्र मन्थन गर्न लागे, देवता र असुर मिलेर समुद्र मन्थन गर्दै गर्दै जाने क्रममा सर्वप्रथम समुद्रबाट अत्यन्त डरलाग्दो कालकूट नाम गरेको विष उत्पत्ति भयो। अत्यन्त विशाल छ, डरलाग्दो छ, धप धप गरेर बलिरहेको छ, अत्यन्त रापिलो छ। यो विषले त्रिलोकीलाई नै दग्ध गर्न आँटेको छ। यस्तो अवस्था छ। जब विष उत्पन्न भयो, सम्पूर्ण देवी देवताहरू गएर भगवानको शरणमा परे, प्रभु के गर्ने, यो विषले त सबैलाई विनाश गर्ने भयो। आज भगवानले बताउनु भयो, सबैजना भगवान भोले बाबासँग गएर प्रार्थना गरौँ, भगवान भोले बाबाले हाम्रो यो दुःख निवारण गर्नुहुनेछ। आज समस्त असुरहरू, देवताहरू, जति पनि त्यहाँ रहेका व्यक्तिहरू थिए, सबैजना कैलाशतिर प्रस्थान गर्न लागे। परब्रह्म परमात्मा भगवान भोले बाबा कैलाशको त्यो माथि शिखरमा अत्यन्त हिमले युक्त भएको क्षेत्रमा दिव्य तत्त्वको चिन्तन गर्दै गर्दै बसिरहनु भएको छ। नारिकेल, सुपारी आदि गरेका बिरुवाले युक्त भएको यो क्षेत्र, पारिजात आदि गरेका पुष्पहरू विकसित भइरहेका छन्। चराचुरुङ्गीहरू चिरबिर चिरबिर गर्दै आफ्नो कलरवलाई प्रस्तुत गरिरहेका छन्। कोइलीहरू कुहु कुहु गरिरहेका छन्। मयूरहरू नृत्य गर्नका निमित्त आफ्ना पखेटा भिजाएर अगाडि बढिरहेका छन्। अत्यन्त सुन्दर प्रकृतिको छटाले युक्त भएको यस क्षेत्रमा आज परब्रह्म परमात्मा भगवान भोले बाबा परम तत्त्वको चिन्तन गरेर बसिरहनु भएको छ। समस्त देवता र असुरहरू गएर भगवान भोले बाबाको प्रार्थना गर्न लाग्नुभयो। उमा महेश्वर भगवानको
जय हो। शिव
मुखमा विष रहेको हुन्छ, पुच्छरमा अमृत हुन्छ भनेर बताइन्छ। त्यसैले जब समुद्र मन्थन गर्न लाग्यो, वासुकी नागको शरीर अत्यन्त धेरै रगेटिन लाग्यो। वासुकी नागले विषको अत्यन्त ज्वाला आफ्नो मुखबाट उकल्न लागि समय व्यतीत हुँदै हुँदै गयो। समुद्र मन्थन गर्दै गर्दै जाने क्रममा समुद्रको तल मदानीको आधार केही नभएका कारणले गर्दा मदानी डुब्न लाग्यो जलभित्र। सबैजना भगवानको शरणमा परे। भगवानले तुरुन्त कछुवाको स्वरूपलाई धारण गर्नुभयो र अवतीर्ण हुनुभयो। कच्छप भगवानको कछुवाको स्वरूपलाई धारण गरेर आएर आफ्नो पिठ्यौमाथि समुद्रलाई धारण गर्नुभयो, मदानीलाई धारण गर्नुभयो। देवताहरूले जब समुद्र मन्थन गर्न लागि देवता र असुर मिलेर समुद्र मन्थन गर्दै गर्दै जाने क्रममा सर्वप्रथम समुद्रबाट अत्यन्त डरलाग्दो कालकूट नाम गरेको विष उत्पत्ति भयो। अत्यन्त विशाल छ, डरलाग्दो छ, धप धप गरेर बलिरहेको छ, अत्यन्त रापिलो छ। यो विषले त्रिलोकीलाई नै दग्ध गर्न आँटेको छ। यस्तो अवस्था छ। जब विष उत्पन्न भयो, सम्पूर्ण देवी देवताहरू गएर भगवानको शरणमा परे, प्रभु के गर्ने, यो विषले त सबैलाई विनाश गर्ने भयो। आज भगवानले बताउनु भयो, सबैजना भगवान भोले बाबासँग गएर प्रार्थना गरौँ, भगवान भोले बाबाले हाम्रो यो दुःख निवारण गर्नुहुनेछ। आज समस्त असुरहरू, देवताहरू, जति पनि त्यहाँ रहेका व्यक्तिहरू थिए सबैजना कैलाशतिर प्रस्थान गर्न लागि परब्रह्म परमात्मा भगवान भोले बाबा कैलाशको त्यो माथि शिखरमा अत्यन्त हिउँले युक्त भएको क्षेत्रमा दिव्य तत्त्वको चिन्तन गर्दै गर्दै बसिरहनु भएको छ। नारिकेल, सुपारी आदि गरेका बिरुवाले युक्त भएको यो क्षेत्र, पारिजात आदि गरेका पुष्पहरू विकसित भइरहेका छन्। चराचुरुङ्गीहरू चिरबिर चिरबिर गर्दै आफ्नो कलरवलाई प्रस्तुत गरिरहेका छन्। कोइलीहरू कुहु कुहु गरिरहेका छन्। मयुरहरू नृत्य गर्नका निमित्त आफ्ना पखेटा भिजाएर अगाडि बढिरहेका छन्। अत्यन्त सुन्दर प्रकृतिको छटाले युक्त भएको यस क्षेत्रमा आज परब्रह्म परमात्मा भगवान भोले बाबा परम तत्त्वको चिन्तन गरेर बसिरहनु भएको छ। समस्त देवता र असुरहरू गएर भगवान भोले बाबाको प्रार्थना गर्न लाग्नुभयो। उमा महेश्वर भगवानको
जय हो। शिव तिमी कैलाश अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। कैलाशवासी हे शिव ध्यानी दुःख पुकार गर्दैछौ अज्ञानी, कैलाशवासी हे शिव ध्यानी दुःख पुकार गर्दैछौ अज्ञानी, शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। तिम्रै ध्यान गरेर जान्छन् सबै, संसार पार तरेर साँझ बिहान, तिम्रै ध्यान गरेर जान्छन् सबै, संसार पार तरेर शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान, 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 अज्ञानी हामीलाई देऊ न वरदान। बोले उमा महेश्वर भगवानको
भक्तवत्सल।
म त खुसी छु दर्शन पाएर, हरि आउनु भो वरमाला लाएर, म त खुसी छु दर्शन पाएर।
श्रीहरिको कथा अनि कीर्तन, जहाँ हुन्छ श्रीहरिको कथा अनि कीर्तन, त्यही हुन्छ परमात्माको स्वरूपको दर्शन। हरि बसन, हरि बसन यो मेरो मनैमा, मलाई पुर्याउन वैकुण्ठ धामैमा। हरि बसन यो मेरो मनैमा, मलाई पुर्याउन वैकुण्ठ धामैमा। हरि आउनुभयो वरमाला लाएर, म त खुसी छु दर्शन पाएर। हरि आउनुभयो वरमाला लाएर, म त खुसी छु दर्शन पाएर। वैकुण्ठको झिलिमिली कृष्णको दर्शन, वैकुण्ठको झिलिमिली हरिजीको दर्शन, शरण पाए नारायण शरणमा ल्याउन, एकछिन बिसाउन, एकछिन बिसाउन पीपल छायामा, मलाई छुटाउन संसारी मायामा। एकछिन बिसाउन बर पीपल छायामा, मलाई छुटाउन संसारी मायामा। हरि आउनुभयो वरमाला लाएर, म त खुसी छु दर्शन पाएर। हरि आउनुभयो वरमाला लाएर, म त खुसी छु दर्शन पाएर। म त खुसी छु दर्शन पाएर, म त खुसी छु दर्शन पाएर। श्रीमन्नारायण भगवानको, लक्ष्मी नारायण भगवानको।
भक्तवत्सल
ब्राह्मणका रूप हुन अति सानो रूप, ब्राह्मणका रूप हुन अति सानो रूप, भगवानको भक्ति गरे छुटी जान्छ दुःख, भगवानको भक्ति गरे छुटी जान्छ दुःख। सधैँभरि रटिरहँ राधे कृष्ण श्याम, सधैँभरि रटिरहँ राधे कृष्ण श्याम, सबै मिली जपौँ बन्दे हरे कृष्ण राम, सबै मिली जपौँ बन्दे हरे कृष्ण राम। हरे कृष्ण नाम जपौँ हरे कृष्ण नाम, हरे कृष्ण नाम जपौँ हरे कृष्ण नाम, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम। तीन पाइला जमिनको भिक्षा माग्नुभयो, तीन पाइला जमिनको भिक्षा माग्नुभयो, मायाले बलिलाई भस्म गर्नुभयो। नाम लिँदै बलि गए प्रभु सुखधाम, नाम लिँदै बलि गए प्रभु सुखधाम, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम। हरे कृष्ण नाम जपौँ हरे कृष्ण नाम, हरे कृष्ण नाम जपौँ हरे कृष्ण नाम, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम। पवनका चरणमा गरौँ हामी ध्यान, पवनका चरणमा गरौँ हामी ध्यान, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम। हरे कृष्ण नाम जपौँ हरे कृष्ण नाम, हरे कृष्ण नाम जपौँ हरे कृष्ण नाम, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम। पवनका चरणमा गरौँ हामी ध्यान, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम। बोल भक्तवत्सल भगवानको, पावन श्रीमन्नारायण भगवानको।
ब्रह्माजीले कमण्डलु प्रदान गर्नुभयो भगवानलाई, सप्तर्षिहरूले कुश प्रदान गर्नुभयो, भगवती सरस्वतीले अक्षमाला प्रदान गर्नुभयो, कुबेरले भिक्षा पात्र प्रदान गर्नुभयो। जब भिक्षा माग्ने बेला भयो, जब मन्त्रलाई श्रवण गर्नुभयो, भगवान वामनले भिक्षा माग्नका निमित्त भनेर भगवती माता पार्वतीको सानिध्यतामा गएर भिक्षाटन गरिरहनु भएको छ। भवती भिक्षां देहि, हे आमा मलाई भिक्षा दिनुहोस्। अन्नपूर्णा सदा पूर्णे शंकर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षां देहि च पार्वती। हे माता, मेरो ज्ञान र वैराग्य सिद्धिका निमित्त हजुरले भिक्षा प्रदान गर्नुहोस् भनेर जब भिक्षाटन गर्न लाग्नुभयो, माता पार्वतीले आज भगवान वामनलाई भिक्षा दिनुभयो। सबैले भिक्षादान गरे। जब भिक्षादानको कार्य समापन भयो, भगवान वामनले भिक्षा ल्याएर गुरुलाई अर्पण गर्नुभयो। बृहस्पति गुरु बताइरहनु भएको छ, बाबु अब तिमी गुरुकुलमा प्रवेश गर्दैछौ, तिमीले ल्याएको भिक्षा गुरुकुलमा बसुन्जेलसम्मका निमित्त पुग्दैन, त्यसकारणले गर्दा जाऊ अरू पनि लिएर आऊ मागेर भनेर जब बृहस्पतिले बताउनुभयो, भगवान वामन फेरि पनि माता पार्वती भएका ठाउँमा गएर भिक्षाटन गरिरहनु भएको छ। भवती भिक्षां देहि, आमा मलाई भिक्षा दिनुहोस्। माता पार्वती जब भिक्षा पात्र लिएर, भिक्षाका पदार्थहरू भिक्षा पात्रमा लिएर अगाडि बढ्नुभयो, हेर्दा अघि भर्खरै आफूले जसलाई भिक्षा प्रदान गरेको हो त्यही बटुक आएर फेरि पनि भिक्षाको याचना गर्दैछ। बताउन लाग्नुभयो, बाबु तिमीलाई म आज फेरि पनि भिक्षादान गर्न सक्दिनँ। किन? किनकि कुनै पनि एउटा भिक्षुकलाई एउटा व्यक्तिले एकै दिनमा दुईपल्ट भिक्षा दिनु हुँदैन, शास्त्रले बताउँछ। एउटा भिक्षुकलाई एकै दिनमा एउटै व्यक्तिले दुईपल्ट भिक्षा नगर्नु भनेर बताएछ। एउटा ब्राह्मणलाई एकै दिनमा दुईवटा गोदान ग्रहण गर्ने अधिकार छैन, एकै दिनमा दुईटा गाई दान लिनु हुँदैन भनेर बताएछ। ब्राह्मणले एउटा घरमा गएर श्राद्ध गरेर श्राद्धको भोजन ग्रहण गरिसके पश्चात त्यो दिनका निमित्त अन्य कुनै कर्म गर्ने उसलाई अधिकार छैन, त्यसैले उसले त्यो दिन एक छाकी बस्नु पर्दछ भनेर बताएछ। श्राद्धको भोजन गरेको व्यक्ति ब्राह्मण मात्र नभएर जो कसैले पनि श्राद्धको भोजन गर्दछ भने उसले बेलुकी केही नखाइकन बस्नु पर्दछ, एक छाक छोड्नु पर्दछ भनेर बताएछ। यो परम्परा छ। ब्राह्मणहरूले श्राद्ध गरिसके पश्चात, श्राद्धको भोजन गरे पश्चात त्यो दिनका निमित्त अन्य कर्म गर्ने अधिकार उनीहरूमा रहेको हुँदैन। एउटा भिक्षुले एउटा घरमा गएर एकै दिनमा दुईपल्ट भिक्षा माग्नु हुँदैन। तिमीलाई त मैले अघि पनि भिक्षादान गरेँ, फेरि पनि आयो, यदि भिक्षा चाहिएको छ भने भोलि आऊ, भोलि म दिनेछु तिमीलाई सबै, तिमीले जे जे माग्नेछौ त्यही त्यही दिनेछु। जब भगवती पार्वतीले बताउनु भयो, वामन बताइरहनु भएको छ, आमा मलाई त मेरा गुरु बृहस्पतिले आजै भिक्षा ल्याउनु भन्नुभएको छ, म कसरी गुरु आदेशलाई नकार्न सक्दछु? त्यसो भए सुन बाबु, नर्मदा नदीको किनारमा राजा बलिले यज्ञ गरेर बसिरहेका छन्, तिमीले त्यही यज्ञशालामा प्रस्थान गर, राजा बलिलाई गएर भिक्षा माग्नु। यदि बलि भएको ठाउँमा तिमी पुग्यौ भने तिमीले जे माग्नेछौ त्यही दिनेछन्, उनी अत्यन्त दानी छन्। भिक्षुकले उनको शिर नै पनि भिक्षामा माग्यो भने उनले आफ्नो शिर समेत दिन तयारी रहनेछ। त्यस कारणले गर्दा जाऊ राजा बलिको यज्ञशालामा भनेर जब भगवती पार्वतीले बताउन लाग्नुभयो, आज परब्रह्म परमात्मा भगवान वामन राजा बलिको यज्ञशालातिर प्रस्थान गरिरहनु भएको छ। भगवानको दिव्य स्वरूपको शुकदेव महामुनि वर्णन गर्नुहुन्छ, राजन भगवानले अत्यन्त दिव्य स्वरूपलाई धारण गर्नुभएको छ, लामो शिखा छ, भर्खरै मात्र व्रतबन्ध गरेका कारणले गर्दा शिरमा केशराशि छैन, मात्र टुप्पी बाँकी रहेको छ, कानमा कुण्डलहरू झिलमिलाइरहेका छन्, एउटा हातमा कमण्डलु बोक्नु भएको छ अनि कमण्डलु बोकेको हातमा लट्ठी छ, अर्को हातले छाता ओढ्नु भएको छ, मृग चर्मलाई धारण गर्नुभएको छ। अत्यन्त दिव्य तेजले युक्त भएका परब्रह्म परमात्मा भगवान वामन जब राजा बलिको यज्ञशालामा प्रस्थान गर्नुभयो, राजा बलिको हर्षको सीमा रहेन, लगेर उच्च आसनमा राखी स्वागत गरे। स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते, हे ब्राह्मण देवता तपाईँलाई मेरो यज्ञशालामा स्वागत छ, तपाईँका निमित्त म के गर्न सक्दछु बताउनुहोस्, आउनुहोस्, आसन ग्रहण गरिदिनुहोस्। उच्च आसनमा राखे। भगवान वामनको पाउ प्रक्षालन गरे राजा बलिले। वामनको पाउ प्रक्षालन गरेको जल आफ्नो शिरमा धारण गर्न लागे, आफ्नो राजमहलमा आफ्नो यज्ञशालामा छर्किन लागे अनि बताइरहेका छन्, अद्य न पितरस्तृप्ता अद्य न पावितं कुलम अद्य सृष्ट क्रतुरयं यद भवान आगतो गृहात्।
राजा बलि बताइरहेका छन्, आज मेरा पितृहरू तृप्त हुनुभयो, आज मेरो कुल पवित्र बन्यो, आज मैले गरिरहेको यो यज्ञ पवित्र बन्यो, यज्ञ पूर्ण हुने भयो, किनकि हजुर जस्ता परम तेजस्वी ब्राह्मणको आज मेरो यज्ञशालामा पदार्पण भयो, मेरो जीवन धन्य बन्यो। बताउनुहोस् ब्राह्मण देवता, म हजुरका निमित्त के गरौँ? तपाईँलाई जे जे इच्छा छ निसङ्कोच मलाई बताउनुहोस्, म तपाईँलाई तपाईँको इच्छा अनुसारका पदार्थ प्रदान गर्नेछु। राजा बलिले जब भगवान वामनसँग सोध्न लाग्नुभयो, यस अवस्थामा भगवान बताइरहनु भएको छ, राजन, आज तपाईँले एउटा ब्राह्मणका पुत्रप्रति जुन सम्मान दर्शाइरहनु भएको छ, यो तपाईँको कुल उचित कर्म हो। तपाईँका कुलमा उत्पन्न भएका तपाईँका पूर्वजहरूले सधैँभरि यस्ता कर्म गर्दथे। तपाईँका पूर्वज हिरण्याक्ष नाम गरेका भए, उनलाई भगवान विष्णुले वध गरे। मेरो भाइको वध गर्नेवाला व्यक्तिलाई म विनाश गर्नेछु भनेर उनका दाजु हिरण्यकश्यपु उनलाई मार्नका निमित्त गए, खेदाउन लागे, उनी भाग्न लागे। जब विष्णु भाग्दै भाग्दै कहीँ पनि भाग्ने ठाउँ भेटेनन्, यस अवस्थामा हिरण्यकश्यपुकै अन्तर्हृदयमा गएर लुकेर बसेका थिए। यसरी भगवानलाई आफ्नो अन्तर्हृदयमा खेदाएर लुकेर बस्न बाध्य बनाउने त्यो क्षमता तपाईँका पूर्वजहरूमा रहेको थियो। उनकै पुत्र प्रहलाद भए, जसले अनन्य भगवानको दिव्य चरणको भक्ति गरेर भगवानलाई प्राप्त गरे। आज त्यही वंशमा उत्पन्न हुनुभएको तपाईँले बोलेका यी सबै कुरा तपाईँको कुल उचित रहेको छ। त्यस कारणले गर्दा तर के गर्ने र राजन, संसारमा मानवको 96 अङ्गुलको शरीर हुन्छ। हामी मानव चाहे जति नै अग्लो भए पनि आफ्नो अङ्गुलाले नाप्दा मानवको शरीर 96 अङ्गुलको हुने गर्दछ। यो 96 अङ्गुलको शरीरलाई संरक्षण गर्नका निमित्त जति नै धेरै पदार्थ सङ्ग्रह गरे तापनि अन्तिममा यो शरीरलाई धारण गरेको व्यक्तिले लिएर जाँदा केही पनि जाँदैन। त्यस कारणले गर्दा मलाई यदि तपाईँ दिन चाहनुहुन्छ भने 3 पाउ पृथ्वी दिनुहोस्। यो 3 पाउ पृथ्वी दिनुभयो भने मलाई 3 पाउ पृथ्वीमा बसेर जप गर्न पनि पुग्नेछ, 3 पाउ पृथ्वीमा मलाई सुत्न पनि पुग्नेछ। र जब मानवको मृत्यु हुन्छ, अन्तिम अवस्थामा उसको चिता निर्माण गर्दा चिता पनि 3 पाउ भित्रकै निर्माण गरिन्छ। त्यसैले जन्मदेखि मृत्यु पर्यन्त 3 पाउले पुग्दछ, मलाई त्यहाँभन्दा बढीको आवश्यकता छैन। यति भए पुग्नेछ। तपाईँसँग मेरो यही इच्छा छ, मलाई 3 पाउ पृथ्वी दिनुहोस् भनेर जब भगवान वामनले 3 पाउ पृथ्वीको याचना गर्न लाग्नुभयो, आज राजा बलि बताइरहेका छन्, ओहो ब्राह्मण देवता, तपाईँ जति सानो हुन्छ तपाईँको बुद्धि पनि त्यति नै छोटो रहेछ। तपाईँ जति होचो हुनुहुन्छ, जति बालक जस्तो हुनुहुन्छ, तपाईँको बुद्धि पनि बालककै जस्तो रहेछ। आज म जस्तो राजाको सानिध्यतामा आएर 3 पाउ पृथ्वी मागेर मलाई लज्जित गर्न खोज्दै हुनुहुन्छ। बढेर माग्नुहोस्। 3 पाउ पृथ्वी लगेर के गर्नुहुन्छ तपाईँले? मसँग निसङ्कोच खुलेर माग्नुहोस्, जे जे भन्नुहुन्छ तपाईँलाई त्यही दिन्छु। यदि गाईको आवश्यकता छ गौदान गर्छु, यदि सुवर्णको आवश्यकता छ सुवर्ण दिनेछु, राज्यको आवश्यकता छ म तपाईँलाई कुनै गाउँ नै दिन सक्छु, तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु। यदि तपाईँको विवाह गर्ने इच्छा छ भने बताउनुहोस्, तपाईँको विवाह पनि म आफै गराइदिनेछु, तर मलाई लज्जित नगराउनुहोस् 3 पाउ पृथ्वी मागेर। जब राजा बलिले बताउन लागे, भगवान बताइरहनु भएको छ, संसारमा रहेका जति पनि पदार्थहरू छन्, संसारमा रहेका प्रत्येक पदार्थ समस्त संसार नै ल्याएर कसैले आफ्नो चरणमा समर्पण गरिदियो भने पनि व्यक्तिको तृष्णा सन्तुष्ट हुँदैन, विनाश हुँदैन, अझै प्राप्त भए हुन्थ्यो भनिरहन्छ मनले। त्यस कारणले गर्दा व्यक्तिले आफूसँग जति छ त्यतिमा सन्तोष गर्ने बानी बसाल्नु पर्दछ। मलाई 3 पाउभन्दा बढीको आवश्यकतै छैन। हामीलाई शास्त्रले बताउने गर्दछ, अधिकम यो विमन्येत सस्तेनो दण्ड मर्हति। जसले आफूलाई चाहिने भन्दा बढी सङ्ग्रह गरेर राख्दछ त्यो चोर हो, त्यो दण्डनीय छ, शास्त्र बताउने गर्दछ। मलाई 3 पाउले नै मेरो गुजारा चल्छ भने धेरै लगेर के गर्ने रे राजन, ठिकै छ तपाईँ दिनुहुन्न भने म जान्छु यत्तिकै। जब भगवान वामनले बताउन लाग्नुभयो, यस अवस्थामा राजा बताइरहेका छन्, हे ब्राह्मणदेव, आजसम्म मेरो सानिध्यतामा आएको कुनै पनि व्यक्ति, कुनै पनि भिक्षुक मबाट केही नलिकन गएको छैन। कसरी म तपाईँलाई रित्तो हात फर्काउन सक्दछु, कसरी खाली हात पठाउन सक्दछु? त्यस कारणले गर्दा ठिकै छ, तपाईँ 3 पाउ नै लिँदा सन्तुष्ट हुनुहुन्छ भने म तपाईँलाई 3 पाउ पृथ्वी प्रदान गर्नेछु, सङ्कल्प गर्नुहोस्। जब यिनले तपाईँलाई 3 पाउ पृथ्वी दिनेछु भनेर प्रतिज्ञा गरे, यसै अवस्थामा शुक्राचार्यजी टुप्लुक्क आइपुग्नुभयो अनि बताइरहेका छन्, अरे बलि, एकछिन पख, सङ्कल्प नगर।
प्रतिज्ञा नगर दिन्छु भनेर। यिनी साधारण ब्राह्मण होइनन्, यिनी त विष्णुका छद्मवेशधारी ब्राह्मण हुन्। तिमीले यिनलाई तीन पाउ पृथ्वी दियौ भने तिम्रो सर्वस्व यिनले लानेछन्, तिम्रो प्राण सङ्कटमा आउनेछ, तिम्रो वृत्ति सङ्कटमा पर्नेछ। त्यस कारणले गर्दा आफ्नो सर्वस्व समर्पण गरेर यदि आफू रोडमा आएर दुःख गर्नुपर्दछ भने त्यस्तो दानलाई सात्विक दान भनिँदैन। त्यसैले तिमी यो दान नगर, यो प्रतिज्ञा नगर। जब शुक्राचार्यले सम्झाउन लाग्नुभयो, राजा बलि बताइरहेका छन्, गुरुदेव मैले दिन्छु भनेर प्रतिज्ञा गरिसकेँ, मनमा नै सङ्कल्प गरिसकेँ, मेरो बोली गइसक्यो, अब कसरी मैले मेरो बोलीलाई फेरि फिर्ता लिन सक्दछु? मेरा पूर्वजहरूले आजसम्म कहिले पनि आफूले बोलेको बोलीलाई नपुर्याइकन रहनु भएन, बस्नु भएन। आज म त्यही कुलमा उत्पन्न भएको बलि कसरी आफ्ना पूर्वजको यसलाई कलङ्कित गर्न सक्दछु? मैले दिन्छु भनेर प्रतिज्ञा गरेँ, मलाई नरोक्नुहोस्। जब राजा बलिले बताउन लागे, शुक्राचार्य आज शुक्र नीतिद्वारा सम्झाउँदैछ, राजन, व्यक्तिलाई त्यस्ता त्यस्ता प्रकारका ठाउँमा झुट बोल्दा दोष लाग्दैन। कस्तो ठाउँमा? शुक्राचार्य बताउनुहुन्छ, स्त्री सुनर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थे हिंसायां नानृतं स्याज्जुगुप्सितम्। कुनै पनि कन्याको विवाह गर्न योग्य बनिन्, विवाह गर्नका निमित्त भनेर हेर्नलाई, कन्यालाई हेर्न भनेर कैयौँ वरहरू आउँछन्। एउटा आउँछ, 21औँ शताब्दीमा एसएलसी पनि पास गरेकी छैनन् भने के बिहे गर्नु हौ भन्छ, जान्छ। अर्को आउँछ त्यसै भन्छ, अर्को आउँछ त्यसै भन्छ। कन्याको विवाह गर्ने समय व्यतीत हुन लागिसक्यो, कसैले पनि बिहे नगर्ने भई। अब यदि आफूले यी कन्याले डिस्टिङसन ल्याएर एसएलसी पास गरेकी हुन् भनेर ढाँटी दिँदा ती 8 पल्टसम्म एसएलसीमा फेल भएकी कन्याको विवाह हुन्छ भने उनको घरबार बस्छ भने यति ढाँट्दा दोष लाग्दैन, किनकि त्यहाँ उनको घरबार बस्दैछ। त्यसैले यति ढाँट्दा दोष लाग्दैन, शुक्राचार्य बताउनुहुन्छ। र जब व्यक्तिको वृत्ति हरण हुन लाग्दैछ, वृत्ति हरण हुन्छ यदि भने त्यस अवस्थामा झुटो बोल्दा दोष लाग्दैन। जस्तो आज राजा बलिको वृत्ति हरण हुन लाग्दैछ, यिनीले भगवान वामनलाई सर्वस्व दान गर्छु भनेर प्रतिज्ञा गरे, अब आफूले बोलेको बोलीलाई पुरा गरे भने यिनी सडकमा आउनु पर्नेछ, यिनी घरको न घाटका हुनेछन्। त्यस कारणले गर्दा यस अवस्थामा तिमीले झुटो बोल्दा दोष लाग्दैन। अर्को प्राण सङ्कटे, कुनै पनि व्यक्तिको प्राण सङ्कटमा परेको छ, कसैले कसैलाई मार्नका निमित्त खेद्दैछ, बिचरा त्यो व्यक्ति भाग्दै भाग्दै अगाडि बढ्यो, पूर्वतिर भाग्यो, केही समय पश्चात खेद्नेवाला व्यक्ति आयो, हामी त्यहीँ उभिरहेका छौँ, हामीलाई सोधे यस्तो यस्तो कपडा लगाएको व्यक्ति यो बाटोबाट आउँदै थियो, यहाँ दो बाटो आयो, पूर्व गयो कि पश्चिम गयो, तपाईँले देख्नुभयो भनेर यदि सोध्यो भने त्यो व्यक्ति पूर्वतिर भागेको छ, आफूले पश्चिमतिर भाग्यो भन्दा त्यो व्यक्ति बाँच्छ भने मैले देखेँ पश्चिमतिर गयो, अहिले भर्खरै गएको भनेर ढाँटी दिँदा दोष लाग्दैन भनेर बताइन्छ। किनकि आफूले पश्चिमतिर देखाइदिँदा त्यो पूर्वतिर भागेको व्यक्तिको प्राण बच्दछ, त्यस कारणले गर्दा उसलाई दोष लाग्दैन। अर्को, कुनै पनि गाईको, कुनै पनि ब्राह्मणको, कुनै पनि जीवको यदि आफूले झुटो बोल्दा रक्षा हुन्छ भने यस अवस्थामा जीव रक्षाका निमित्त झुटो बोल्दा दोष लाग्दैन। त्यसैले राजन, तिम्रो त वृत्ति सङ्कटमा छ, झुट बोल्दा केही पनि दोष लाग्दैन। जब शुक्राचार्यले सम्झाउनु भयो, राजा बलिले मानेनन्। शुक्राचार्यले श्राप दिनुभयो, दुष्ट, तँलाई मैले सम्झाउँदा पनि मानिनस्, तैँले त मेरो शिष्य भएर चाँडै नै श्री सम्पत्तिबाट विमुख हुनेछस्, तेरो सम्पत्ति विनाश हुनेछ। श्राप प्रदान गरे शुक्राचार्य गए। यतापट्टि जब राजा बलिले तीन पाउ पृथ्वी दिनका निमित्त सङ्कल्प गर्न लागे, आँखुरामा जल ल्याएको छ, जलको धारा राजा बलिकी पत्नीले प्रदान गरिरहेकी छिन्। भगवान सङ्कल्प पढ्न लाग्नुभयो। सङ्कल्प पढ्दा पढ्दै आज करुवाबाट जल झर्न छोड्यो। राजा बलि बताइरहेका छन्, हे ब्राह्मण देवता, एकछिन पर्खनुहोस्। जल आउन छोड्यो, जल सकिए जस्तो छ घडामा, यसो हेर्दछन् घडामा भरि जल छ तर आएन। टुटीमा के अड्क्यो निकाल्ने प्रयत्न गरे सकेनन्। भगवानले बताउनु भयो, यो करुवाको टुटीमा के अड्केको छ मलाई थाहा छ, म निकाल्नेछु। एउटा कुशको टुप्पोद्वारा जब करुवाको टुटीमा घुस्न लाग्नुभयो, आज अत्यन्त सूक्ष्म स्वरूपलाई धारण गरेर लुकेर बसेका शुक्राचार्य जसले पानी रोकेका थिए करुवाको, ती शुक्राचार्यको दाहिने आँखो फुटेर गयो। जब यिनको आँखो फुट्यो, आज यिनी यहाँबाट भाग्न लागे।
त्यस कारणले गर्दा बताइन्छ, कुनै पनि व्यक्तिले सत्कर्म गर्दैछ, सद्धर्म गर्दैछ, उसलाई सत्कर्म गर्नबाट रोक्नु हुँदैन। शुक्राचार्यले यति विद्वान भएर पनि सत्कर्मबाट वञ्चित गर्न खोजे राजा बलिलाई आज शुक्राचार्यको एउटा आँखो फुट्यो। यदि कसैले विद्यालय बनाउन, बाटोघाटो बनाउन, पुल आदिहरू निर्माण गर्नका निमित्त भनेर दान गर्दैछ, अनि त्यो दान गर्नेवाला व्यक्तिलाई अरूले भड्काइदिन्छ, त्यहाँ दान नगर सबै सक्छन् भनेर उसलाई उसको मन नै खिन्न हुने गरी कैयौँ प्रकारका कुराहरू गरेर भड्काउने काम गर्दछ भने त्यो व्यक्ति समस्त संसारको दृश्यलाई देख्दा देख्दै पनि शुक्राचार्यको समान, अन्धाको समान हुन्छ भनेर बताइन्छ। उसको आँखो फुट्छ, अर्को आँखो फुट्छ, टाउको फुट्छ, हात भाँचिन्छ, के के हुन्छ हुन्छ। त्यस कारणले गर्दा सत्कर्म गर्नबाट जो व्यक्तिले कसैलाई रोक्दछ त्यो व्यक्ति अन्धाको समान हो भनेर बताइन्छ। शुक्राचार्यको आज आँखो फुट्यो। त्यसै कारणले गर्दा हामी कहिलेकाहीँ शुक्र अन्धा छन्, अस्त भएका छन् अहिले भन्ने गर्दछौँ। जब भगवानले सङ्कल्पलाई पूर्ण गर्नुभयो, राजा बलिले प्रतिज्ञा पूर्ण गरे, आज भगवान वामनले आफ्नो स्वरूपलाई बढाउन लाग्नुभयो, विराट स्वरूपलाई धारण गर्नुभयो। भगवान वामनको समस्त शरीरमा जति पनि पृथ्वी छ, विश्व ब्रह्माण्ड अटेको छ, विश्व ब्रह्माण्ड समाहित भएको भगवानको विराट स्वरूपको जब राजा बलिले दर्शन गरे, भगवानको प्रार्थना गरे, भगवानले आज विराट स्वरूपलाई धारण गरेर राजा बलिको सम्पत्तिलाई नाप्न लाग्नुभयो। बलिको साथमा रहेको पृथ्वीको राज्य, एक पाउमा समस्त पृथ्वीको राज्यलाई नाप्नुभयो। हातहरूद्वारा दिशा विदिशालाई नाप्नुभयो। अर्को पाउद्वारा स्वर्गको राज्य नाप्नका निमित्त भनेर भगवान वामनले पाउ अगाडि बढाउनुभयो। भगवान वामनको पाउ आज स्वर्गलोकलाई भेदन गरेर ब्रह्मलोकमा पुग्यो। ब्रह्माजीले भगवान वामनको पाउ प्रक्षालन गर्नुभयो। पाउ प्रक्षालन गरेको जल आफ्नो कमण्डलुमा भर्नुभयो। त्यो कमण्डलु भरिएर कमण्डलुमा नाटेर झरेको जति पनि जल छ त्यो जल गङ्गाजी भएर संसारमा प्रवाहित हुनुभयो। सीता, अलकानन्दा, चक्षु, भद्रा यी नाम चार प्रकारका नामले युक्त भएर संसारमा रहेका मानवको कल्मष विनाश गर्नका निमित्त चारवटा नदी भएर अवतीर्ण हुनुभयो। भारतवर्षमा अलकानन्दा नाम गरेकी गङ्गा संसारमा रहेका मानवले गरेका पाप विनाश गर्नका निमित्त वहन गरिरहनु भएको छ भनेर दिव्य प्रकरण बताउनुहुन्छ। गङ्गाजीको उत्पत्ति भगवान वामनको पाउ प्रक्षालनद्वारा भएको दिव्य प्रकरणलाई श्रवण गराउनुहुन्छ। भगवान वामनले दोस्रो पाउद्वारा स्वर्गको राज्यलाई नाप्नुभयो। आज पृथ्वीको राज्य पनि सकियो, स्वर्गको राज्य पनि सकियो, दुई पाउमा अब एक पाउ दिन बाँकी छ। राजा बलिलाई वरुण पासद्वारा बाँध्नुभयो भगवान वामनले अनि बताइरहनु भएको छ, राजन तिमीले आज गल्ती गर्यौ, प्रतिज्ञा गर्यौ, तीन पाउ पृथ्वी दिनेछु भनेर मसँग प्रतिज्ञा गरेका छौ, सङ्कल्प गरेका छौ। तिम्रो भए जति सर्वस्व मैले दुई पाउमा लिइसकेको छु, अब म तेस्रो पाउले कहाँ नापौँ मलाई बताऊ, स्थान प्रदान गर। तिमीले प्रतिज्ञा गरेर पूर्ण गरेनौ, त्यसैले आज बाँध्दैछु। भगवानले जब बन्धनमा पार्नुभयो बलिलाई, समस्त देवी देवता आए भगवानसँग प्रार्थना गर्न लागे। प्रहलाद आदि गरेका भगवानका भक्त आए प्रार्थना गर्न लागे, प्रभु आज हाम्रो कुलमा उत्पन्न भएको यो हाम्रो सन्तानको अहोभाग्य, जसले जीवनभरि आर्जन गरेको सम्पदा हजुरको चरणमा समर्पण गर्न पायो, कति ठुलो भाग्य लिएर आएको रहेछ, यसले प्रार्थना गरे। धेरै समय व्यतीत भयो। केही समय पश्चात राजा बलिको यो दुःखलाई देखेर जब समस्त देवी देवताहरूले प्रार्थना गरे, बलिलाई यस्तो नगर्नुहोस् प्रभु, छोडिदिनुहोस् भनेर भगवान बताइरहनु भएको छ, ब्रह्मण्यमनुगृह्णामि तद्विषो विदुनोम्यहं यन्मदः पुरुषस्तब्धो लोकं मां चावमन्यते। भगवान वामन बताउनुहुन्छ, हे ब्राह्मण, जसलाई म अनुग्रह गर्दछु, जसलाई म कृपा गर्दछु, मैले कृपा गरेका व्यक्तिको सम्पत्ति सबैभन्दा पहिले विनाश गर्दछु, उसको सम्पत्तिलाई नष्ट गर्दछु। जब व्यक्ति सम्पत्तिले रहित बन्दछ अनि उसले मेरो दिव्य चरणको भक्ति गर्दछ अनि उसलाई म आफ्नो बनाउने गर्दछु। आज राजा बलि स्वर्गको राज्य छ मसँग, पृथ्वीको राज्य छ मसँग भनेर उन्मत्त भएर कर्म गर्दै थिए। आज मैले यिनको सर्वस्व ग्रहण गरेको छु। अब यिनी विकारले रहित बन्दैछ, यिनलाई पनि म ग्रहण गर्नेछु। भगवानले बताउन लाग्नुभयो। राजा बलि आज भगवान वामनलाई सोधिरहेका छन्, भगवान हजुर बताइदिनुहोस्, संसारमा सम्पत्ति ठुलो हुन्छ कि सम्पत्ति कमाउनेवाला व्यक्ति ठुलो हुन्छ? संसारमा को ठुलो हो, सम्पत्ति ठुलो या सम्पत्ति कमाउनेवाला व्यक्ति ठुलो? राजा सोध्दैछन् भगवानसँग।
यहाँलाई के लाग्छ, सम्पत्ति ठुलो होला या सम्पत्ति कमाउने वाला व्यक्ति ठुलो होला संसारमा? हामी भन्छौँ नि मसँग यति सम्पत्ति छ भनेर। संसारमा सम्पत्ति ठुलो या सम्पत्ति कमाउने वाला व्यक्ति ठुलो, के भन्नुहुन्छ यहाँ? के भन्नुहुन्छ भन्छ है? हामी यहाँसम्म सुन्दैनौँ के भन्दै हुनुहुन्छ। भगवान बताइरहनु भएको छ सम्पत्ति भन्दा सम्पत्ति कमाउने वाला व्यक्ति ठुलो, किनभने त्यो सम्पत्ति त त्यो कर्ताले आर्जन गर्यो। ऊ संसारमा बाँचेको थियो, त्यही भएर उसले सम्पत्तिको सङ्ग्रह गर्यो। भगवानले जब बामनलाई बताउनु भयो, बामनले जब बलिलाई बताउनु भयो, बलि बताइरहेका छन्, प्रभु यदि त्यसो हो भने मैले आजसम्म कमाएको सम्पत्ति मात्र हजुरलाई अर्पण गरेको छु, सम्पत्ति कमाउनेवाला म अझै बाँकी छु। त्यसैले यो मेरो शरीर पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्त्वबाट निर्माण भएको छ। यो मेरो शरीरलाई ब्रह्माण्ड भनिन्छ। त्यस कारणले गर्दा तपाईँले मेरो पृथ्वीको राज्य नाप्नुभयो, स्वर्गको राज्य नाप्नुभयो, अब म बाँकी छु। तपाईँलाई 3 पाउ दिन्छु भनेर मैले प्रतिज्ञा गरेको छु। हजुरले त्यो तेस्रो पाउ ल्याएर मेरो शिरमाथि राखिदिनुहोस्, मलाई पनि नाप्नुहोस्। जब राजा बलिले प्रार्थना गरे भगवानसँग, भगवान वामन प्रसन्न बन्नुभयो। राजा बलिको शिरमाथि आफ्नो दिव्य चरण ल्याएर राखिदिनुभयो। राजा बलिले भगवानसँग आत्मसमर्पण गर्नुभयो। जब कुनै पनि व्यक्तिले पूर्ण रूपले भगवानप्रति शरणागति हुन्छ, तब उसको संरक्षण गर्ने जिम्मा त्यही ईश्वरको हुने गर्दछ। भगवानले बताउन लाग्नुभयो, बलि, तिमीले गरेको दिव्य कर्मद्वारा आज म प्रसन्न बनेको छु। तिमीले मलाई आफू समर्पण गर्यौ, त्यस कारणले गर्दा आज म बन्धनमा हुँदैछु। हामी भन्ने गर्दछौँ, म त पुराण सुन्नका निमित्त आएको, घरमा गाई बाँधेर आएको छु, अब गाई भोकायो होला जानुपर्ने भन्छौँ, मध्याह्न पनि हुन नपाइकन अघि घरतिर कुद्छौँ, अनि भन्न चाहिँ गाईलाई बाँधेर आएको छु भन्छौँ। विचार गरौँ त, हामीले गाई बाँधेका छौँ कि गाईले चाहिँ हामीलाई बाँधेको छ? हामीले गाई बाँधेको भए त यहाँ पुराण सुन्न आएका आनन्दले बस्नुपर्ने। शरीर यहाँ छ, मन किन घरमा रहेको गाईलाई घाँस हाल्छ? विचार गरौँ त। हामीले गाईलाई बाँधेका छैनौँ, गाईले हामीलाई बाँधेको छ। जसलाई हामी बाँधेर पाल्छौँ त्यही जनावरले हामीलाई बन्धनमा पारेको छ। त्यसकै सेवा गर्नका निमित्त समय समयमा हामी उपस्थित हुनै पर्दछ। आज भगवानले दान लिनुभयो, जुन दानका कारणले गर्दा आफै बन्धनमा पर्नुभयो। बलिले आफ्नो सर्वस्व समर्पण गरे। भगवान बताउँदै हुनुहुन्छ, राजन, तिमीले मलाई आत्मसमर्पण गर्यौ, त्यस कारणले गर्दा अब जाऊ तिमी सुतल लोकमा बस्नु, सुतल लोकको राज्य सञ्चालन गर्नु। सदा सर्वदा तिम्रो रक्षा गर्नका निमित्त म तिम्रो द्वारमा चौकीदार भएर बस्नेछु, द्वारपाल भएर बस्नेछु। राजा बलिलाई बताउनु भयो। बलि आज आफ्ना परिवारका सदस्यको साथमा सुतल लोकमा प्रस्थान गरे। भगवान वामनले आज चौकीदारको स्वरूपलाई धारण गरेर सुतल लोकमा गएर गेटमा बसिरहनु भएको छ। समय व्यतीत हुँदै हुँदै गयो। भगवती लक्ष्मीले थाहा पाउनुभयो, आज मेरो पति सुतल लोकमा चौकीदारी गरिरहेको छ भनेर एउटा सानी कन्याको स्वरूपलाई धारण गरेर सुतल लोकमा लक्ष्मी प्रस्थान गर्नुभयो। राजा बलिको राजमहलको पेटीमा बसेर बाहिरपट्टि रोइरहनु भएको छ। अत्यन्त सुन्दरी कन्यालाई रोइरहेको देखेर राजा बलिले सोध्न लागे, देवी तिमी को हौ, किन रोइरहेकी छौ? यी कन्या बताइरहेकी छिन्, दाजु हेर्नुहोस् राजन, आज यमपञ्चक चलिरहेको छ, भाइटिकाको दिन हो। यमराजलाई भगवती यमुनाले भाइटिका लगाइदिएको दिन। मेरो संसारमा कोही पनि दाजुभाइ छैन, त्यसैले मैले कसैलाई पनि भाइटिका लगाउन पाउँदिनँ। दाजुभाइ नभएका कारणले गर्दा म अत्यन्त दुःखी भएर यहाँ बसिरहेकी छु। जब यी कन्याले बताइन्, बलिले बताउन लागे, देवी तिम्रो पनि दाजुभाइ रहेनछन्, मेरा पनि दिदीबहिनी छैनन्, त्यसैले तिमी मेरी बहिनी बनिदेऊ, मलाई दाजुको रूपमा स्वीकार गर। जब राजा बलिले यी कन्यालाई बहिनी बनाउने प्रस्ताव गरे, कन्याले स्वीकार गरिन्। समय व्यतीत हुँदै गयो। कन्याले आज राजा बलिलाई टीका लगाइदिइन्। एक वर्ष दुई वर्ष गर्दै गर्दै कैयौँ तिहारका टीकाहरू समापन भएर गए। यी कन्या बिस्तारै बिस्तारै बढ्न लागिन्। जब यिनको विवाह गर्न योग्य बनिन्, आज पनि भाइटिकाको दिन आयो। जब भगवतीले यी बलिकी बहिनीले उनलाई टीका लगाइदिइन्, बलि बताइरहेका छन्, बहिनी आज म तिमीदेखि अत्यन्त प्रसन्न छु। तिमी जे वर माग्छौ मलाई माग, जे तिमीसँग आवश्यकता छ, जे उपहार चाहन्छौ मबाट, त्यो उपहार म तिमीलाई दिनेछु। जब राजा बलिले आफ्नै बहिनीलाई बताउन लागि यिनी बताइरहेकी छिन्, दाजु यदि हजुर मसँग खुसी हुनुहुन्छ भने, मैले मागेको चिज दिनुहुन्छ भने मेरो एउटै इच्छा छ।
यो जुन तपाईको द्वारमा चौकीदारी गरिरहेको छ त्यो व्यक्तिसँग मेरो विवाह गराइदिनुहोस्। यिनले जब आफ्नो चौकीदारको साथमा विवाह गर्नका निमित्त भनेर अनुरोध गरिन्, यस अवस्थामा राजा बलिले यिनलाई पहिचान गरे हो, यिनी त सामान्य कन्या होइन रहेछ, यिनी त लक्ष्मी रहेछन्। आज आफ्नो पतिको साथलाई प्राप्त गर्नका निमित्त एउटी कन्याको स्वरूपलाई धारण गरेर आएकी रहेछ। यिनको हर्षको सीमा रहेन। भगवान वामन र लक्ष्मीको अत्यन्त दिव्य विवाहलाई सम्पन्न गरिदिए। राजा बलिले अत्यन्त प्रसन्न भए। भाइटिकाको यो सुन्दर दिन समस्त जति पनि आफ्ना प्रजाहरू छन् ती समस्त प्रजालाई राजा बलिले बताउन लागे, तिमीहरू सबैजना एक अर्काकामा गएर हाँसी खुसी हुनु, खुसियाली मनाउनु, खुसियाली साटासाट गर्नु। एउटा घरमा पकाएका भोजन अर्का घरका व्यक्तिले खाने, अर्काकामा पकाएका भोजन अर्काले खाने, यसरी मिष्टान्न पदार्थहरूलाई साटासाट गरेर खानु। भगवती आज लक्ष्मीलाई मैले बहिनीको रूपमा प्राप्त गरेको रहेछु, यो मैले थाहा पाएँ। त्यस कारणले गर्दा हे मेरा जति पनि प्रजाहरू छौ, जति पनि मेरा सैनिकहरू छौ, तिमीहरू सबैलाई बिदा दिइरहेको छु। त्यस कारणले गर्दा तिमीहरूले यस अवस्थामा मैले संसारमा आएर भगवान वामनलाई अर्पण गरेको जुन पदार्थ छ, पृथ्वी छ, त्यो पृथ्वी अर्पण गरेको दिव्य संवादको वाचन गर्दै गर्दै सबैतिर हाँसी खुसी यो 5 दिनसम्म व्यतीत गर्नु भनेर राजा बलिले सबैलाई यो समय प्रदान गरे। त्यस कारणले गर्दा यो तिहारको समयमा हामी देउसी रे भन्दै अगाडि बढ्ने गर्दछौँ, भट्याउने गर्दछौँ। हामी त्यसै आएका होइनौँ, बलि महाराजको हुकुम हुँदा आएका हामी भन्दै देउसी रे भन्छौँ। देउसी रे राजा बलिले भगवान वामनलाई आफ्नो शिर समेत प्रदान गरेका कारणले गर्दा हामी देउसी रे भन्ने गर्दछौँ। तिहारमा अत्यन्त धेरै रमाउँछौँ, हामी देउसी खेल्ने गर्दछौँ। आज पुराणको माध्यमद्वारा हामी देउसी खेल्नेछौँ। सबैजना देउसी खेल्नका निमित्त अगाडि आउनुहुनेछ। हाम्रा विशेष गरेर कर्ता परिवारका सदस्यहरू, काका काकी जति पनि हुनुहुन्छ, दाजु भाउजू जो जो जता जता हुनुहुन्छ अनि सम्पूर्ण भक्तजनहरू सबैजनाले आदरणीय हाम्रा कलाकार मित्रहरूले भट्याउनु हुनेछ। यहाँहरूले देउसीमा रमाइलो गर्नुहुनेछ। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको अमृतम स्याजुगुप्सितम। कुनै पनि कन्याको विवाह गर्न योग्य बने, विवाह गर्नका निमित्त भनेर हेर्नलाई, कन्यालाई हेर्न भनेर कैयौँ वरहरू आउँछन्। एउटा आउँछ 21औं शताब्दीमा एसएलसी पनि पास गरेकी छैनन् भने के बिहे गर्नु हो भन्छ, जान्छ। अर्को आउँछ त्यसै भन्छ, अर्को आउँछ त्यसै भन्छ। कन्याको विवाह गर्ने समय व्यतीत हुन लागिसक्यो, कसैले पनि बिहे नगर्ने भई। अब यदि आफूले यी कन्याले डिस्टिङसन ल्याएर एसएलसी पास गरेकी हुन् भनेर ढाँटी दिँदा ती 8 पल्टसम्म एसएलसीमा फेल भएकी कन्याको विवाह हुन्छ भने उनको घरबार बस्छ भने यति ढाँट्दा दोष लाग्दैन, किनकि त्यहाँ उनको घरबार बस्दैछ। त्यसैले यति ढाँट्दा दोष लाग्दैन, शुक्राचार्य बताउनुहुन्छ। र जब व्यक्तिको वृत्ति हरण हुन लाग्दैछ, वृत्ति हरण हुन्छ यदि भने त्यस अवस्थामा झुटो बोल्दा दोष लाग्दैन। जस्तो आज राजा बलिको वृत्ति हरण हुन लाग्दैछ, यिनीले भगवान वामनलाई सर्वस्व दान गर्छु भनेर प्रतिज्ञा गरे। अब आफूले बोलेको बोलीलाई पुरा गरे भने यिनी सडकमा आउनु पर्नेछ, यिनी घरको न घाटका हुनेछ। त्यस कारणले गर्दा यस अवस्थामा तिमीले झुटो बोल्दा दोष लाग्दैन। अर्को प्राण सङ्कटे, कुनै पनि व्यक्तिको प्राण सङ्कटमा परेको छ, कसैले कसैलाई मार्नका निमित्त खेद्दैछ, बिचरा त्यो व्यक्ति भाग्दै भाग्दै अगाडि बढ्यो, पूर्वतिर भाग्यो, केही समय पश्चात खेद्नेवाला व्यक्ति आयो। हामी त्यहीँ उभिरहेका छौँ, हामीलाई सोधे यस्तो यस्तो कपडा लगाएको व्यक्ति यो बाटोबाट आउँदै थियो, यहाँ दो बाटो आयो, पूर्व गयो कि पश्चिम गयो, तपाईँले देख्नुभयो भनेर यदि सोध्यो भने त्यो व्यक्ति पूर्वतिर भागेको छ, आफूले पश्चिमतिर भाग्यो भन्दा त्यो व्यक्ति बाँच्छ भने मैले देखेँ पश्चिमतिर गयो, अहिले भर्खरै गएको भनेर ढाँटी दिँदा दोष लाग्दैन भनेर बताइन्छ। किनकि आफूले पश्चिमतिर देखाइदिँदा त्यो पूर्वतिर भागेको व्यक्तिको प्राण बच्दछ, त्यस कारणले गर्दा उसलाई दोष लाग्दैन। अर्को, कुनै पनि गाईको, कुनै पनि ब्राह्मणको, कुनै पनि जीवको यदि आफूले झुटो बोल्दा रक्षा हुन्छ भने यस अवस्थामा जीव रक्षाका निमित्त झुटो बोल्दा दोष लाग्दैन। त्यसैले राजन तिम्रो त वृत्ति सङ्कटमा छ, झुट बोल्दा केही पनि दोष लाग्दैन। जब शुक्राचार्यले सम्झाउनु भयो, राजा बलिले मानेनन्। शुक्राचार्यले श्राप दिनुभयो, दुष्ट तँलाई मैले सम्झाउँदा पनि मानिनस्, तैँले त मेरो शिष्य भएर चाँडै नै श्री सम्पत्तिबाट विमुख हुनेछस्, तेरो सम्पत्ति विनाश हुनेछ। श्राप प्रदान गरे शुक्राचार्य गए। यतापट्टि जब राजा बलिले तीन पाउ पृथ्वी दिनका निमित्त संकल्प गर्न लागे। आँखुरामा जल ल्याएको छ। जलको धारा राजा बलिकी पत्नीले प्रदान गरिरहेकी छिन्। भगवान संकल्प पढ्न लाग्नुभयो। संकल्प पढ्दा पढ्दै आज करुवाबाट जल झर्न छोड्यो। राजा बलि बताइरहेका छन्, हे ब्राह्मण देवता, एकछिन पर्खनुहोस्। जल आउन छोड्यो, जल सकिए जस्तो छ घडामा, यसो हेर्दछन् घडामा भरि जल छ तर आएन। टुटीमा के अड्क्यो निकाल्ने प्रयत्न गरे सकेनन्। भगवानले बताउनु भयो, यो करुवाको टुटीमा के अड्केको छ मलाई थाहा छ, म निकाल्नेछु। एउटा कुशको टुप्पोद्वारा जब करुवाको टुटीमा घोच्न लाग्नुभयो, आज अत्यन्त सूक्ष्म स्वरूपलाई धारण गरेर लुकेर बसेका शुक्राचार्य जसले पानी रोकेका थिए करुवाको, ती शुक्राचार्यको दाहिने आँखो फुटेर गयो। जब यिनको आँखो फुट्यो, आज यिनी यहाँबाट भाग्न लागे। त्यस कारणले गर्दा बताइन्छ, कुनै पनि व्यक्तिले सत्कर्म गर्दैछ, सद्धर्म गर्दैछ, उसलाई सत्कर्म गर्नबाट रोक्नु हुँदैन। शुक्राचार्यले यति विद्वान भएर पनि सत्कर्मबाट वञ्चित गर्न खोजे राजा बलिलाई, आज शुक्राचार्यको एउटा आँखो फुट्यो। यदि कसैले विद्यालय बनाउन, बाटोघाटो बनाउन, पुल आदिहरू निर्माण गर्नका निमित्त भनेर दान गर्दैछ, अनि त्यो दान गर्नेवाला व्यक्तिलाई अरूले भड्काइदिन्छ, त्यहाँ दान नगर सबै सक्छन् भनेर उसलाई उसको मन नै खिन्न हुने गरी कैयौँ प्रकारका कुराहरू गरेर भड्काउने काम गर्दछ भने त्यो व्यक्ति समस्त संसारको दृश्यलाई देख्दा देख्दै पनि शुक्राचार्यको समान अन्धाको समान हुन्छ भनेर बताइन्छ। उसको आँखो फुट्छ, अर्को आँखो फुट्छ, टाउको फुट्छ, हात भाँचिन्छ, के के हुन्छ हुन्छ। त्यस कारणले गर्दा सत्कर्म गर्नबाट जो व्यक्तिले कसैलाई रोक्दछ त्यो व्यक्ति अन्धाको समान हो भनेर बताइन्छ। शुक्राचार्यको आज आँखो फुट्यो। त्यसै कारणले गर्दा हामी कहिलेकाहीँ शुक्र अन्धा छन्, अस्त भएका छन् अहिले भन्ने गर्दछौँ। जब भगवानले सङ्कल्पलाई पूर्ण गर्नुभयो, राजा बलिले प्रतिज्ञा पूर्ण गरे। आज भगवान वामनले आफ्नो स्वरूपलाई बढाउन लाग्नुभयो, विराट स्वरूपलाई धारण गर्नुभयो। भगवान वामनको समस्त शरीरमा जति पनि पृथ्वी छ, विश्व ब्रह्माण्ड अटेको छ, विश्व ब्रह्माण्ड समाहित भएको भगवानको विराट स्वरूपको जब राजा बलिले दर्शन गरे, भगवानको प्रार्थना गरे, भगवानले आज विराट स्वरूपलाई धारण गरेर राजा बलिको सम्पत्तिलाई नाप्न लाग्नुभयो। बलिको साथमा रहेको पृथ्वीको राज्य, एक पाउमा समस्त पृथ्वीको राज्यलाई नाप्नुभयो। हातहरूद्वारा दिशा विदिशालाई नाप्नुभयो। अर्को पाउद्वारा स्वर्गको राज्य नाप्नका निमित्त भनेर भगवान वामनले पाउ अगाडि बढाउनुभयो। भगवान वामनको पाउ आज स्वर्गलोकलाई भेदन गरेर ब्रह्मलोकमा पुग्यो। ब्रह्माजीले भगवान वामनको पाउ प्रक्षालन गर्नुभयो। पाउ प्रक्षालन गरेको जल आफ्नो कमण्डलुमा भर्नुभयो। त्यो कमण्डलु भरिएर कमण्डलुमा नाटेर झरेको जति पनि जल छ त्यो जल गङ्गाजी भएर संसारमा प्रवाहित हुनुभयो। सीता, अलकानन्दा, चक्षु, भद्रा यी नाम चार प्रकारका नामले युक्त भएर संसारमा रहेका मानवको कल्मष विनाश गर्नका निमित्त चारवटा नदी भएर अवतीर्ण हुनुभयो। भारतवर्षमा अलकानन्दा नाम गरेकी गङ्गा संसारमा रहेका मानवले गरेका पाप विनाश गर्नका निमित्त वहन गरिरहनु भएको छ भनेर दिव्य प्रकरण बताउनुहुन्छ। गङ्गाजीको उत्पत्ति भगवान वामनको पाउ प्रक्षालनद्वारा भएको दिव्य प्रकरणलाई श्रवण गराउनुहुन्छ। भगवान वामनले दोस्रो पाउद्वारा स्वर्गको राज्यलाई नाप्नुभयो। आज पृथ्वीको राज्य पनि सकियो, स्वर्गको राज्य पनि सकियो, दुई पाउमा अब एक पाउ दिन बाँकी छ। राजा बलिलाई वरुण पासद्वारा बाँध्नुभयो भगवान वामनले अनि बताइरहनु भएको छ, राजन तिमीले आज गल्ती गर्यौ, प्रतिज्ञा गर्यौ, तीन पाउ पृथ्वी दिनेछु भनेर मसँग प्रतिज्ञा गरेका छौ, सङ्कल्प गरेका छौ। तिम्रो भए जति सर्वस्व मैले दुई पाउमा लिइसकेको छु, अब म तेस्रो पाउले कहाँ नापौँ मलाई बताऊ, स्थान प्रदान गर। तिमीले प्रतिज्ञा गरेर पूर्ण गरेनौ, त्यसैले आज बाँध्दैछु। भगवानले जब बन्धनमा पार्नुभयो बलिलाई, समस्त देवी देवता आए भगवानसँग प्रार्थना गर्न लागे। प्रहलाद आदि गरेका भगवानका भक्त आए प्रार्थना गर्न लागे, प्रभु आज हाम्रो कुलमा उत्पन्न भएको यो हाम्रो सन्तानको अहोभाग्य, जसले जीवनभरि आर्जन गरेको सम्पदा हजुरको चरणमा समर्पण गर्न पायो, कति ठुलो भाग्य लिएर आएको रहेछ, यसले प्रार्थना गरे। धेरै समय व्यतीत भयो। केही समय पश्चात राजा बलिको यो दुःखलाई देखेर जब समस्त देवी देवताहरूले प्रार्थना गरे, बलिलाई यसो नगर्नुहोस् प्रभु, छोडिदिनुहोस् भनेर भगवान बताइरहनु भएको छ, ब्रह्मण्यमनुगृह्णामि तद्विषो विदुनोम्यहं यन्मदः पुरुषस्तब्धो लोकं मां चावमन्यते।
भगवान वामन बताउनुहुन्छ, हे ब्राह्मण, जसलाई म अनुग्रह गर्दछु, जसलाई म कृपा गर्दछु, मैले कृपा गरेका व्यक्तिको सम्पत्ति सबैभन्दा पहिले विनाश गर्दछु, उसको सम्पत्तिलाई नष्ट गर्दछु। जब व्यक्ति सम्पत्तिले रहित बन्दछ अनि उसले मेरो दिव्य चरणको भक्ति गर्दछ अनि उसलाई म आफ्नो बनाउने गर्दछु। आज राजा बलि स्वर्गको राज्य छ मसँग, पृथ्वीको राज्य छ मसँग भनेर उन्मत्त भएर कर्म गर्दै थिए। आज मैले यिनको सर्वस्व ग्रहण गरेको छु। अब यिनी विकारले रहित बन्दैछ, यिनलाई पनि म ग्रहण गर्नेछु। भगवानले बताउन लाग्नुभयो, राजा बलि आज भगवान वामनलाई सोधिरहेका छन्, भगवान हजुर बताइदिनुहोस्, संसारमा सम्पत्ति ठुलो हुन्छ कि सम्पत्ति कमाउनेवाला व्यक्ति ठुलो हुन्छ? संसारमा को ठुलो हो, सम्पत्ति ठुलो या सम्पत्ति कमाउनेवाला व्यक्ति ठुलो? राजा सोध्दैछन् भगवानसँग, यहाँलाई के लाग्छ, सम्पत्ति ठुलो होला या सम्पत्ति कमाउनेवाला व्यक्ति ठुलो होला संसारमा? हामी भन्छौँ नि मसँग यति सम्पत्ति छ भनेर। संसारमा सम्पत्ति ठुलो या सम्पत्ति कमाउनेवाला व्यक्ति ठुलो, के भन्नुहुन्छ यहाँ? के भन्नुहुन्छ भन्छ है, हामी यहाँसम्म सुन्दैनौँ के भन्दै हुनुहुन्छ। भगवान बताइरहनु भएको छ, सम्पत्ति भन्दा सम्पत्ति कमाउनेवाला व्यक्ति ठुलो, किनभने त्यो सम्पत्ति त त्यो कर्ताले आर्जन गर्यो, ऊ संसारमा बाँचेको थियो, त्यही भएर उसले सम्पत्तिको सङ्ग्रह गर्यो। भगवानले जब वामनलाई बताउनुभयो, वामनले जब बलिलाई बताउनुभयो, बलि बताइरहेका छन्, प्रभु यदि त्यसो हो भने मैले आजसम्म कमाएको सम्पत्ति मात्र हजुरलाई अर्पण गरेको छु, सम्पत्ति कमाउनेवाला म अझै बाँकी छु। त्यसैले यो मेरो शरीर पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्त्वबाट निर्माण भएको छ। यो मेरो शरीरलाई ब्रह्माण्ड भनिन्छ। त्यस कारणले गर्दा तपाईँले मेरो पृथ्वीको राज्य नाप्नुभयो, स्वर्गको राज्य नाप्नुभयो, अब म बाँकी छु। तपाईँलाई 3 पाउ दिन्छु भनेर मैले प्रतिज्ञा गरेको छु। हजुरले त्यो तेस्रो पाउ ल्याएर मेरो शिरमाथि राखिदिनुहोस्, मलाई पनि नाप्नुहोस्। जब राजा बलिले प्रार्थना गरे भगवानसँग, भगवान वामन प्रसन्न बन्नुभयो, राजा बलिको शिरमाथि आफ्नो दिव्य चरण ल्याएर राखिदिनुभयो। राजा बलिले भगवानसँग आत्मसमर्पण गर्नुभयो। जब कुनै पनि व्यक्तिले पूर्ण रूपले भगवानप्रति शरणागति हुन्छ, अब उसको संरक्षण गर्ने जिम्मा त्यही ईश्वरको हुने गर्दछ। भगवानले बताउन लाग्नुभयो, बलि, तिमीले गरेको दिव्य कर्मद्वारा आज म प्रसन्न बनेको छु। तिमीले मलाई आफू समर्पण गर्यौ, त्यस कारणले गर्दा आज म बन्धनमा हुँदैछु। हामी भन्ने गर्दछौँ, म त पुराण सुन्नका निमित्त आएको, घरमा गाई बाँधेर आएको छु, अब गाई भोकायो होला जानुपर्ने भन्छौँ, मध्याह्न पनि हुन नपाइकन अघि घरतिर कुद्छौँ, अनि भन्न चाहिँ गाईलाई बाँधेर आएको छु भन्छौँ। विचार गर्नु त, हामीले गाई बाँधेका छौँ कि गाईले चाहिँ हामीलाई बाँधेको छ? हामीले गाई बाँधेको भए त यहाँ पुराण सुन्न आएका आनन्दले बस्नुपर्ने। शरीर यहाँ छ, मन किन घरमा रहेको गाईलाई घाँस हाल्छ? विचार गर्नु त। हामीले गाईलाई बाँधेका छैनौँ, गाईले हामीलाई बाँधेको छ। जसलाई हामी बाँधेर पाल्छौँ त्यही जनावरले हामीलाई बन्धनमा पारेको छ। त्यसकै सेवा गर्नका निमित्त समय समयमा हामी उपस्थित हुनै पर्दछ। आज भगवानले दान लिनुभयो, जुन दानका कारणले गर्दा आफै बन्धनमा पर्नुभयो। बलिले आफ्नो सर्वस्व समर्पण गरे। भगवान बताउँदै हुनुहुन्छ, राजन, तिमीले मलाई आत्मसमर्पण गर्यौ, त्यस कारणले गर्दा अब जाऊ तिमी सुतल लोकमा बस्नु, सुतल लोकको राज्य सञ्चालन गर्नु। सदा सर्वदा तिम्रो रक्षा गर्नका निमित्त म तिम्रो द्वारमा चौकीदार भएर बस्नेछु, द्वारपाल भएर बस्नेछु। राजा बलिलाई बताउनुभयो। बलि आज आफ्ना परिवारका सदस्यको साथमा सुतल लोकमा प्रस्थान गरे। भगवान वामनले आज चौकीदारको स्वरूपलाई धारण गरेर सुतल लोकमा गएर गेटमा बसिरहनु भएको छ। समय व्यतीत हुँदै हुँदै गयो। भगवती लक्ष्मीले थाहा पाउनुभयो, आज मेरो पति सुतल लोकमा चौकीदारी गरिरहेको छ भनेर एउटा सानी कन्याको स्वरूपलाई धारण गरेर सुतल लोकमा लक्ष्मी प्रस्थान गर्नुभयो। राजा बलिको राजमहलको पेटीमा बसेर बाहिरपट्टि रोइरहनु भएको छ। अत्यन्त सुन्दरी कन्यालाई रोइरहेको देखेर राजा बलिले सोध्न लागे, देवी तिमी को हौ, किन रोइरहेकी छौ? यी कन्या बताइरहेकी छिन्, दाजु हेर्नुहोस् राजन, आज यमपञ्चक चलिरहेको छ, भाइटिकाको दिन हो। यमराजलाई भगवती यमुनाले भाइटिका लगाइदिएको दिन। मेरो संसारमा कोही पनि दाजुभाइ छैन, त्यसैले मैले कसैलाई पनि भाइटिका लगाउन पाउँदिनँ। दाजुभाइ नभएका कारणले गर्दा म अत्यन्त दुःखी भएर यहाँ बसिरहेकी छु। जब यी कन्याले बताइन्, बलिले बताउन लागे, देवी तिम्रो पनि दाजुभाइ रहेनछन्, मेरा पनि दिदीबहिनी छैनन्, त्यसैले तिमी मेरी बहिनी बनिदेऊ, मलाई दाजुको रूपमा स्वीकार गर। जब राजा बलिले यी कन्यालाई बहिनी बनाउने प्रस्ताव गरे, कन्याले स्वीकार गरिन्। समय व्यतीत हुँदै गयो। कन्याले आज राजा बलिलाई टीका लगाइदिए। एक वर्ष दुई वर्ष गर्दै गर्दै कैयौँ तिहारका टीकाहरू समापन भएर गए। यी कन्या बिस्तारै बिस्तारै बढ्न लागिन्। जब यिनको विवाह गर्न योग्य बनिन्, आज पनि भाइटिकाको दिन आयो। जब भगवतीले यी बलिकी बहिनीले उनलाई टीका लगाइदिइन्, बलि बताइरहेका छन्, बहिनी आज म तिमीदेखि अत्यन्त प्रसन्न छु। तिमी जे वर माग्छौ मलाई माग, जे तिमीसँग आवश्यकता छ, जे उपहार चाहन्छौ मबाट, त्यो उपहार म तिमीलाई दिनेछु। जब राजा बलिले आफ्नै बहिनीलाई बताउन लागि यिनी बताइरहेकी छिन्, दाजु यदि हजुर मसँग खुसी हुनुहुन्छ भने, मैले मागेको चिज दिनुहुन्छ भने मेरो एउटै इच्छा छ, यो जुन तपाईँको द्वारमा चौकीदारी गरिरहेको छ त्यो व्यक्तिसँग मेरो विवाह गराइदिनुहोस्। यिनले जब आफ्नो चौकीदारको साथमा विवाह गर्नका निमित्त भनेर अनुरोध गरिन्, यस अवस्थामा राजा बलिले यिनलाई पहिचान गरे हो, यिनी त सामान्य कन्या होइन रहेछ, यिनी त लक्ष्मी रहेछन्। आज आफ्नो पतिको साथलाई प्राप्त गर्नका निमित्त एउटी कन्याको स्वरूपलाई धारण गरेर आएकी रहेछ। यिनको हर्षको सीमा रहेन। भगवान वामन र लक्ष्मीको अत्यन्त दिव्य विवाहलाई सम्पन्न गरिदिए। राजा बलिले अत्यन्त प्रसन्न भए। भाइटिकाको यो सुन्दर दिन समस्त जति पनि आफ्ना प्रजाहरू छन् ती समस्त प्रजालाई राजा बलिले बताउन लागे, तिमीहरू सबैजना एक अर्का काममा गएर हाँसी खुसी हुनु, खुसियाली मनाउनु, खुसियाली साटासाट गर्नु। एउटा घरमा पकाएका भोजन अर्का घरका व्यक्तिले खाने, अर्का काममा पकाएका भोजन अर्काले खाने, यसरी मिष्टान्न पदार्थहरूलाई साटासाट गरेर खानु। भगवती आज लक्ष्मीलाई मैले बहिनीको रूपमा प्राप्त गरेको रहेछु, यो मैले थाहा पाएँ। त्यस कारणले गर्दा हे मेरा जति पनि प्रजाहरू छौ, जति पनि मेरा सैनिकहरू छौ, तिमीहरू सबैलाई बिदा दिइरहेको छु। त्यस कारणले गर्दा तिमीहरूले यस अवस्थामा मैले संसारमा आएर भगवान वामनलाई अर्पण गरेको जुन पदार्थ छ, पृथ्वी छ, त्यो पृथ्वी अर्पण गरेको दिव्य संवादको वाचन गर्दै गर्दै सबैतिर हाँसी खुसी यो 5 दिनसम्म व्यतीत गर्नु भनेर राजा बलिले सबैलाई यो समय प्रदान गरे। त्यस कारणले गर्दा यो तिहारको समयमा हामी देउसी रे भन्दै अगाडि बढ्ने गर्दछौँ, भट्याउने गर्दछौँ। हामी देशै आएका होइनौँ, बलिमा राजको हुकुम हुँदा आएका हामी भन्दै देउसी रे भन्छौँ। देउसी रे राजा बलिले भगवान वामनलाई आफ्नो शिर समेत प्रदान गरेका कारणले गर्दा हामी देउसी रे भन्ने गर्दछौँ। तिहारमा अत्यन्त धेरै रमाउँछौँ, हामी देउसी खेल्ने गर्दछौँ। आज पुराणको माध्यमद्वारा हामी देउसी खेल्नेछौँ। सबैजना देउसी खेल्नका निमित्त अगाडि आउनुहुनेछ। हाम्रा विशेष गरेर कर्ता परिवारका सदस्यहरू, काका काकी जति पनि हुनुहुन्छ, दाजु भाउजू जो जो जता जता हुनुहुन्छ, अनि सम्पूर्ण भक्तजनहरू सबैजनाले आदरणीय हाम्रा कलाकार मित्रहरूले भट्याउनु हुनेछ। यहाँहरूले देउसीमा रमाइलो गर्नुहुनेछ। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको।
आहै शुक्राचार्य, आहै गुरुदेव, आहै करुवा, आहै अवरोध पनि, आहै दिनमा घेरी, आहै बामन भगवान, आहै कुशको टुक्रा, आहै लिएर, आहै बाटोलाई, आहै अवरोध, आहै हटाइकन, आहै